नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। जन्माद्यस्येतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदन्तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिः। तत्क्षणात् निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुः। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनः तन्नमामि हरिं परं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीहरये नमः। श्रीहरये नमः। श्रीहरये नमः। भगवानलाई हेर्दै आँखाभरि आँसु पार्नु भएको छ मथुरामा। उद्धवजी आएर सोध्नुहुन्छ भगवानलाई, प्रभु आनन्दमय परमात्मा, हजुरलाई पनि दुःख हुन्छ र हजुरको दुःखको कारण के हो भन्दा मलाई कुनै दुःख हुँदैन बाबा, मलाई दुःखले संसारको दुःखले छुनै सक्दैन, तर मेरो एउटा स्वभाव के छ, ये यथामान प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। म आँखाभरि आँसु लिएर गोपीहरू मेरो स्मरण गरिरहेका छन्, त्यही भएर मैले पनि उनीहरूको स्मरण गर्दा मेरो आँखाभरि आँसु आयो। उद्धवजी जानुस् न त, उसो भए भेट्नुहोस् न त ती गोपीहरूलाई। म गएर भेटेर गोपीहरूलाई हुँदैन, म फेरि फर्केर आउनुपर्छ बाबा। मैले भेट्नुभन्दा तिमी गोपीहरूलाई भेटेर आऊ। भगवानको सङ्गभन्दा भागवतको सङ्ग नै विरह प्रेममा पीडित भक्तहरूको लागि ठुलो औषधि हुन्छ, जाऊ तिमी भनेर भगवानले उद्धवजीलाई पठाउनु भयो। उद्धवजी आएर नन्दबाबाको घरमा रुक्नुहुन्छ रातभरि। नन्दबाबा र यशोदालाई भगवानमाथि हजुरहरूको प्रेम आहा कस्तो प्रेम हो भनेर, यी बलराम र कृष्ण भनेको प्रकृति र पुरुष हुन्, यी सामान्य होइनन्, यी दुवै अनन्त हुन्। जसरी अनन्त प्रकृति तत्त्व अनन्त छ, त्यो प्रकृतिमा सुत्ने भगवान पनि अनन्तै हुनुहुन्छ भनेर दुवैजनाको आनन्द त्यसलाई बताई स्वरूपको वेदान्तको अत्यन्तै सारगर्भित प्रवचन गर्नुहुन्छ उद्धवजी बृहस्पतिको शिष्य भएको हुनाले नन्दबाबालाई र यशोदालाई तत्त्व श्रवण गरिसकेपछि कृष्ण सर्वत्र विराजमान अनन्त स्वरूप हो, कृष्ण नभएको ठाउँै छैन, बलराम नभएको ठाउँ नै छैन भन्ने ज्ञान भइसकेपछि यशोदालाई र नन्दबाबाको मनमा अलि शान्ति हुन्छ। अर्को दिन बिहान उठेर गोपीहरूलाई सम्झाउन जानु पर्यो भन्ने लागेको थियो। घर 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 दही मथ्दाखेरिको तैररवम केटिलयो कासुम बिरपुम कलहलपक्कै पेर्त वासनरुङ कुडलाइचियर मतिनालोषै पडुत्त तैररवम केटिलयो भनेर तिरुपावमा गोदामाजीले भन्नुभएको भागवतमा जस्ताको त्यस्तै नै त्यो उनीहरूको शरीरमा लाएको बाला, शरीरमा लाएका आभरणहरू छन् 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 छन्, त्यो आवाज, दही घुमाउँदाखेरिको आवाज र भगवानको नाम सङ्कीर्तन गरेको आवाज, त्यो सबै कहाँसम्म पुग्यो रे? त्यो आवाजले कसलाई छोयो रे भन्दाखेरि केवल उद्धवजीको हृदयलाई छोएन, मथुरामा विराजमान श्री कृष्ण भगवानको हृदयलाई पनि छोएन, वैकुण्ठमा आउनुभएको नारायणको हृदयलाई छोयो रे। त्यो उनीहरूको ध्वनिले व्रजाङ्गनानां दिवमस्पृशध्वनिः। ए बाबा उत्साह अलिक कम गर है।
उत्साह, वेद पढ्ने बच्चाहरूलाई उत्साह, वेद मन्त्र भन्ने बित्तिकै उत्साह आइहाल्छ। सिनेमा हेर्नेलाई सिनेमाको गीतमा उत्साह भए जस्तै आफू आफूलाई जहाँ जहाँ लाग्यो त्यति उत्साह हुने त हो। वेद भन्नेहरूलाई वेद मन्त्र भन्दा जस्तो उत्साहहरू केहीमै आउँदैन। आउनुभयो गोपीहरूलाई भेट्नको लागि उद्धव। यी गोपीहरूलाई देख्नुभयो, परबाट हेरेको गोपी राधाजी, नीलादेवी उद्धवलाई देख्ने बित्तिकै को रहेछ यो भने जस्तो लाग्यो। भगवान कस्तो हुनुहुन्छ त उद्धवजी भन्दा भगवान जस्तै हुनुहुन्छ अरे, काकाको छोरो त हो, त्यही कुलबाट आउनुभएको जस्ताको तस्तै हुनुहुन्छ, त्यही कालो कालो वर्ण, त्यस्तै जुङ्गा आए नआए जस्तो छ, 12-13 वर्षको भए पनि ठुलो शरीर, भगवानले लाउनु भएको वनमाला नै छ, पीताम्बर नै धारण गर्नुभएको छ, त्यस्तै मुकुट, त्यस्तै किरीट, त्यस्तै आभरणहरू, भगवानले जे लाउनु भएको छ त्यही लाउनु भएको छ। उच्छिष्ट भोजिनो दासा, भगवानले लाएर फालेको मात्रै लाउनुहुन्छ, उहाँको अतिरिक्त ड्रेस किन्नुहुन्न रे, अतिरिक्त माला पनि किन्नुहुन्न, भगवानले लाएर फालेको नै उहाँले लाउनुहुन्छ। उद्धवजीले भगवान जस्तै लाग्यो। कृष्णदूते व्रजं याते उद्धवे त्यक्त लौकिकाः गायन्त्यः प्रियकर्माणि रुदत्यश्च गतह्रियः। उद्धवजी आउनुभयो भन्ने थाहा पाउने बित्तिकै ती गोपीहरूको समस्त लौकिक कर्महरू सबै छुटेर गए। रासको समयमा साराका सारा लौकिक कर्म जसरी छुटेको थियो, गोपीहरू एकत्रित भए। रास मण्डलमा नाचेको ठाउँ जहाँ हो ती समस्त गोपीहरू गएर बसेछन्। पर उद्धवजीलाई देख्नुभएको, उद्धवजीलाई देख्ने बित्तिकै उद्धवजीले नमस्कार गर्न खोज्नुहुन्छ। त्यहाँ एउटी गोपीले बोल्न थालिन्। ती एउटी गोपी को हो त? राधाजी हो कि नीलाजी हो कि उहाँहरूले अराउनु भएको एउटी गोपी हो कि के भन्छन् अरे ती गोपीले? मधुपकितव बन्धो मा स्पृशाङ्घ्रिं सपत्न्याः कुचविलुलितमाला कुङ्कुमश्मश्रुभिर्नः वहतु मधुपतिस्तत् मानिनीनां प्रसादं यदु सदसि विडम्ब्यं यस्य दूतस्त्वमीदृक् सकृदधर सुधां तां मोहिनीं पाययित्वा सुमनस इव सद्यः तत्यजेस्मान् भवादृक् परिचरति कथं तत् पादपद्मं तु पद्मा ह्यपिबत हृतते चेताः उत्तम श्लोक जल्पैः। मधुप, अरे मधुप, मधु पिउनी हुनाले भमराको नाम के हो? मधुप। उद्धवजीलाई ठाडो केही नबोलिकन राधाजीको नीलाजीको चरणारविन्दमा एउटा भमरा आएर गुनगुन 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 गर्न थालेछ। त्यो भौरालाई भने जसै गरी उद्धवजीलाई सुनाउँदै हुनुहुन्छ, ए मधुप, ए मधुप भनेको ए भौरा भन्ने एउटा अर्थ। अर्को मधुकुल, यदुकुलको एउटा नाम मधुकुल पनि हो। त्यो मधुकुलमा जन्मेको हुनाले, यदुकुलमा जन्मेको हुनाले यादव, रघुकुलमा जन्मेको हुनाले राघव, मधुकुलमा जन्मेको हुनाले भगवानको नाम माधव। माधव मधु भन्ने एकजना ठुला राजा भए त्यो कुलमा, त्यही भएर त्यो कुलको नाम मधुकुल पनि हो अरे। त्यो कुललाई पालन गर्ने भएको हुनाले हे उद्धव तिमी पनि मधुप हौ, त्यो कृष्ण पनि मधुप हो। मधुप कितव बन्धो, कितव भनेको छली, ए छली ए ठग, बन्धु बनेर आउँछौ तिमी, ठगेर जान्छौ, तिम्रो स्वभाव हामीलाई थाहा छ नि। ए मधुप, ए भौरा, बोल, सबै भौरासँग बोलिरहनु भएको छ। ए भौरा त हाम्रो बन्धु बनेर आउँछस् पुष्पहरूमा, ए पुष्प म त तिम्रै साथी हुँ, मलाई अरू केही चाहिँदैन, तिमी नै मेरो सर्वस्व हौ भने जसरी फुलमा आउँछस्, फुलले आफूमा भएको सार सर्वस्व रस सबै तिमीलाई प्रदान गरिसकेपछि अनि त्यो फुललाई छोडेर जान्छस् नि त। ए भौरा तेरै स्वभाव त हो नि उसको पनि। मास्पृशाङ्घ्रिं सपत्न्याः, मेरो गोरो गोडो छुनी होइन तैँले, आउने होइन यहाँ भनेर भन्दै हुनुहुन्छ राधाजी त्यो भौरालाई नजिक नआइज रे, किन त बिटुलो भएको छस्, त अशुद्ध भएको छस्, बिटुलो छस्, त्यो बिटुलो मुखले मलाई छुने होइन रे। के बिटुलो? मेरी सौतिनीको घर, उसको कस्तो छ रे त्यसको जुङ्गा, जुङ्गाभरि अर्को पुष्पको पराग लागेको छ, पहेँलो छ त्यसको, पोलन भन्छ नि, पोलन, फुलभित्र पराग हुँदैन, अर्को फुलमा गएर आएको रहेछ, त्यो पराग सबै जुङ्गामा टाँसिया रहेछ त्यो फुलको। के भन्दै हुनुहुन्छ? ती नायिकाले मथुरामा हुने ती नायिकाले आफ्नो छातीभरि लगाएको पाउडर, छातीभरि लगाएको क्रिम पाउडर, चन्दनको धुलो, आलिङ्गन, कृष्णलाई आलिङ्गन गर्दाखेरि कृष्णको मालामा गयो अरे, त्यो कृष्णको मालामा पाउडर लाग्यो, चन्दन लाग्यो, त्यो कृष्णको मालामा बसेर आएको होस् त कृष्ण भक्त होस्, हे भौरा त कृष्ण भक्त होस्, उद्धवजीलाई सुनाउँदै हुनुहुन्छ, त आएको पक्कै कृष्ण भक्त होस्, तेरो सुगन्ध, तेरो हाव, तेरो भाव, तेरो वेश, तेरो भूषा, तेरो मुख हेरेर हामीले थाहा पाइसक्यौँ त्यो पक्का कृष्ण भक्त होस्, तर त बिटुलो छस्, आउने होइन, हाम्रो चरण छुन आउने होइन अरे। कसरी बिटुलो? कृष्णलाई अरू स्त्रीहरूले अँगालो हाल्दाखेरि, त्यो अँगालो हाल्दाखेरि उनीहरूको कृष्णको मालामा जुन त्यो पाउडर लाग्यो, तँ त्यो मालामा बस्दाखेरि त्यो पाउडरलाई पनि सँगै लिएर आएको छस्। के भन्न खोज्या के हो यो भन्दाखेरि, कृष्णलाई मथुरामा अँगालो हाल्ने भक्तहरू उपायान्तर निष्ठ छन्, देवतान्तर निष्ठ छन्, उपेयान्तर निष्ठ छन्। कृष्ण भक्ति गर्छन्, तर कृष्ण भक्ति के को लागि भन्दा मथुराको समृद्धिको लागि। कृष्ण भक्ति के को लागि? हाम्रो सुख सम्पत्तिको लागि। उपायान्तर निष्ठ छन्, कृष्ण भक्ति गर्छन् अरे, यो देवताको मन्दिर जान्छन्, ऊ देवताको मन्दिर जान्छन्, जप गर्छन्, हवन गर्छन्, यमुनामा गएर 15-20 चोटि चोपल लिन्छन्, उपायान्तर निष्ठा राख्दछन्। हामीलाई यमुनामा स्नान पनि गर्नु परेको छैन, कुनै देवी देवताको मन्दिर पनि जानु परेको छैन, जप हवन तप केही होम केही पनि गर्नु परेको छैन, यी धुवाँ पनि उडाउनु परेको छैन, हामीलाई केही गर्नु परेको छैन। यी गोपीहरूलाई उपायान्तर निष्ठाको लवलेश छैन। त्यो उपायान्तर निष्ठ, उपेयान्तर निष्ठ, देवतान्तर निष्ठ हुने भक्तहरूको सम्बन्धित जो कृष्ण हो, त्यो कृष्णमा तैँले शरणागति गरेर अनि यहाँ आएको छस्, तँ बिटुलोस्, हाम्रो गोष्ठीमा त नआइज भाग यहाँबाट। कुरा गम्भीर चाहिँ, कुरा बुझ्यो कि बुझेन? त्यो भौरालाई गोपीहरू भगाउँदै हुनुहुन्छ। यामुनाचार्यको कथा अस्ति पनि सुनाइ, आज पनि सुनाउँदैछु फेरि त्यही कथा। रङ्गनाथ भगवानको दर्शन गर्न श्री यामुनाचार्य रामानुज स्वामीजीका परमगुरु रङ्गमन्दिरभित्र प्रवेश गर्नुभएको श्रीरङ्गममा एकजना आमा रोइरहनु भएको रहेछ, बुढी आमा, भगवानलाई देखेर आँखाबाट आँसु निकालिरहनु भएको छ। यामुनाचार्य मन्दिरभित्र प्रवेश गर्नु भएन। यामुनाचार्यले मन्दिरभित्र प्रवेश नगरिकन के भन्नुभएको छ? पहिला सुरु ती बुढी आमालाई मन्दिरबाट जा भनेर भन, ती बुढी आमा निक्लिसकेपछि अनि मात्र मन्दिरभित्र जान्छु नि। किन भगवानको दर्शन गर्न पनि जान्न, यो हुँदा जान्छु त्यो हुँदा जान्न भन्ने हो र? भगवानको त दौडिँदै गएर दर्शन गर्नुपर्ने होइन र भन्दा के उहाँले सिद्धान्त सिकाउनु भयो? उपेयान्तर निष्ठा र उपायान्तर निष्ठा, देवतान्तर निष्ठ भगवानसँगै छन्, भगवानको सेवा गरिरहेका छन् भने उनीहरूको हुलमा हामी गयौँ भने भगवानले हामीलाई पनि उपेयान्तर निष्ठा, उपायान्तर निष्ठा, देवतान्तर निष्ठा भन्ठान्नुहुन्छ, स्वरूप हानि हुन्छ। बरु भगवानको शरणमै नजाऊ, बरु संसारमै बसिरहेको उनीहरूसँग जानुभन्दा त उसलाई जान दे अनि मात्र भित्र छिर्ने भनेर यामुनाचार्य स्वामीजीले सिकाउनु भएको जस्तै यहाँ यी गोपीहरू के भन्दैछन्, त भगवान्कैबाट आएको हो, त हाम्रो लागि पूज्य होस्, तर तेरो जुङ्गामा लागेको जुन हो नि त्यो पराग, त्यो चन्दनको छातीको पराग भगवानको हृदयमा टाँसेको छ। भगवानका परम प्रिय हुन् ती नारीहरू पनि, ती नायिका, मथुराका नायिकाहरू पनि भगवानका प्रिय हुन्। तर ती नायिकाहरू हामी जस्तै अनन्य शरण, अनन्य भोग्यत्वको, अनन्य शरणत्वको, अनन्यार्ह शेषत्वको ज्ञान भएका होइनन् ती। आकारत्रयको ज्ञान नभएका ती नायिकाहरूको प्रसादलाई लिएर आएको छस्, जा त हाम्रो गोष्ठीमा नआइज अरे। त्यति भनिकन अब भगवानमा भएको भोग्यतातिशयले बोल्दै हुनुहुन्छ, सकृदधर सुधाम स्वाम मोहिनीं पाययित्वा। एकचोटि आफ्नो अधर अमृत पान गराएर हामीलाई, हामी पनि उसको मुरली झैँ उसँग कहिले हाम्रो वियोग हुँदैन भनेर हामीले भन्ठानेका थियौँ, तर धोका दिएर तैँले फुल छोडेर गए जस्तै उसले हामीलाई छोडेर गयो भन्नुहुन्छ, रुनुहुन्छ। लामो समयसम्म त्यसको सेवा कसले गर्छ र?
मनमा आयो महालक्ष्मीले गर्नुहुन्छ, लामो समयसँग अनादिकालदेखि सेवा गरिरहनु भएको छ, छोड्नु भएकै छैन त्यो चरणलाई। भन्दा के भन्नुहुन्छ, परिचर कसरी चाहिँ सेवा गरे होला, त्यसलाई कसरी नछोडे होला पद्माले, महालक्ष्मीले त्यसलाई कहिले छोडेर जानुपर्ने, त्यो स्वभाव ठिक नभएकोलाई महालक्ष्मीले कहिले छोडेर जानुपर्ने अरे, किन छोड्नु भएको छैन त भन्दा उत्तम श्लोक जल्पै मिठो मिठो बोलिदिन्छ, उसको बोलीको नशाले चुर भएर उसको स्वभावलाई देख्दै नदेखिकन महालक्ष्मीले उसको सेवा गरिरहनु भएको छ भनेर श्री भगवानमा परम भोग्यता, परम माधुर्य, महागुणहरू भए तापनि महालक्ष्मीलाई अगाडि नराखिकन हामी भगवान भएको ठाउँमा जान हुँदैन भनेर देखाउने, भगवानलाई निन्दा र स्तुति गर्दै, निन्दा र स्तुति गर्दै यी गोपीहरू अन्तिममा के भन्छन्, प्रभु हामीसँग बिताएको त्यो रासका रात्रिहरू बिर्स्यौ, हामीलाई गरेको कृपा बिर्स्यौ भनेर भन्दै उद्धवसँग कुरा गर्दा गर्दै हे नाथ हे रमानाथ व्रजनाथातिनाशन मग्नमुद्धर गोविन्द गोकुलम वृजिनार्णवात्। हामी सकियौँ नि, हामी गयौँ नि भन्छन् गोपीहरू, रुन्छन्। उद्धवजीलाई कसरी सम्हालाउँ जस्तो भयो, कसरी सम्हालाउँ जस्तो भयो। उद्धवजीले बाबा दिव्य प्रवचन गर्न थाल्नुभयो, हे गोपी हो, जुन उपदेश नन्द बाबा र यशोदालाई दिनुभएको हो त्यही उपदेश गर्नुभयो। अनन्त हो बाबा, मन लगाऊ न भगवानमा, भगवानको ध्यान गर, भगवानको सेवा गर। भगवान कृष्ण अगाडि हुनुपर्छ र अगाडि हुनु पर्दैन नि। भगवानसँग टाँसिने उपाय यो आँखा होइन, यो हात होइनन्, यी गोडा होइनन् नि। भगवानसँग नजिक हुने उपाय त मन पो हो त। मनले भगवानको ध्यान गर न भनेर उद्धवजीले सिकाउनु भएको। गोपीहरूले उत्तर दिए उद्धवजीलाई, उधो मन नभए 10-20, मन 10-20 वटा छैन नि उद्धव। मन लगाऊ कृष्णमा, मन लगाऊ भनेर भन्न त भन्नुहुन्छ हजुरले, मन 10-20 वटा भएदेखि मन लगाउँथ्यौँ, एउटै छ मन, त्यो एउटै मन त लगाउ न उस भए। एक एक हुँ तो सो गयो श्याम संग, एक हुँ तो सो गयो श्याम संग, कौन आराधे ईस उधो मन ना भए 10-20। एउटा थियो श्यामसँग गइ नै गयो। कसरी ईश्वरको ध्यान गर्नु, कसरी आराधना गर्नु, मन नै हाम्रो छैन नि, मन नै छैन। उद्धवजीले के भन्नुभयो, यो बहाना गर तिमीहरूले, मन नभए पनि केही भएन, इन्द्रियले भगवानको सेवा गर। ल सेवा गर्दा गर्दै गर्दा गर्दै मन आफै लाग्छ। मन लागेन मन लागेन नभन, हातले सेवा गर, कानले सेवा गर, आँखाले सेवा गर, जिब्रोले सेवा गर। कसरी सेवा गरौँ? मन नभइकन यी इन्द्रियहरू कस्ता भए सबै? देह बिन जिमी शीस, टाउको अलग शिर अलग लाग्ने हो भने शिर अलग देह शरीर अलग राख्ने हो भने देहले काम गर्छ र? काम गर्दैन नि। मन छैन भनेदेखि इन्द्रियले पनि पूजा गर्छन् र? पूजा गर्दैन नि। कसरी पूजा गर्न त? यी नाटक नगर, दुनियाँभरको काम त गरिरहेछौ नि, दुनियाँभरको गाई दुहुने काम गरिरहेछौ, जीवन धानिरहेका छौ, प्राण तिमीहरूको गएको छैन, भगवानको सेवा गर्नलाई मात्र मन छैन भनेर भन्छौ, बिना टाउको शरीर भनेर भन्छौ, यो उचित हो त? उद्धवजीले भन्नुभएको आशा लागि रहत तनु श्वासा, आशा लागि रहती तनु श्वासा, जीजो कोटी बरिस। एउटा आशा छ, एउटा कृष्ण आउला भन्ने आशा भएर यो प्राण शरीरमा रहेको हो। कोट करोडौँ वर्षसम्म प्राण शरीरमा हामी धान्न सक्छौँ एउटा आशा लिएर। के आशाले? कृष्ण फर्केर आउला, कृष्णको दर्शन पाइएला भन्ने आशा। होइन भने कृष्ण गएको क्षण हाम्रो त प्राण गइसकेको थियो, हाम्रो प्राण गई म फर्केर आउँछु भनेर उसले भनेको भरमा हामी जिउँदो छौँ। उद्धव, हामीले केही उसको पूजा गर्न सक्दैनौँ, केही ध्यान गर्न सक्दैनौँ, केही तपस्या गर्न सक्दैनौँ, कृष्ण कृष्ण भनेर रुने बाहेक हामीले अरू केही गर्न सक्दैनौँ, उसलाई सम्झेर रुन पनि चाहन्नौँ, यो मनबाट निक्लेर जा कृष्ण त भनेर हामी उसलाई कति गाली गर्छौँ, उसलाई हामी यहाँबाट पन्छाउन खोज्छौँ। बरु संसारी नै हुँदाखेरि आनन्द थियो, उसलाई हृदयमा धारण गर्दाखेरि कति पीडा हो कृष्ण। हामीले उद्धव हाम्रो मनमा भएको हृदयमा भएको विरहाग्निलाई बाहिर निकालिदिनु हो भनेदेखि त्रिभुवन सारा सकल ब्रह्माण्ड नै भस्म भएर जान्छ। त्यत्रो विरहाग्निलाई आफ्नो हृदयमा बोकेर हिँडेका छौँ। हामीले के जप गर्नु, के तप गर्नु, के स्नान गर्नु, के दान गर्नु, कुनै योग्यता हामीमा छैन भनेर भन्नुभएको उद्धवजी के भन्नुहुन्छ, आहा आहा, यसरी तिमीहरू पो धन्य हो त, तिमीहरू पो धन्य हो त, यही पो हो त असली वैष्णवता, यही पो हो त असली आकारत्रय सम्पन्नता भनेर उद्धवजी नमस्कार गरी, म क्षत्रिय हुँ, बृहस्पतिको शिष्य हुँ, यिनीहरू स्नान पनि गर्दिन भन्छन्, नुहाउँदा पनि कुनै तीर्थ छैन, तिलक छैन, व्रत छैन, जप छैन, आश्रीपाद तीर्थ छैन, अपवित्र अवस्थामा छन्। त्यही पनि उद्धवजी लम्पसार परेर नमस्कार गरेर राधाजीको गोपीहरूको चरणबाट यति माटो निकालेर आफ्नो पोटलीमा भर्नुभयो उद्धवजीले। वन्दे नन्दव्रजस्त्रीणां पादरेणुमभीक्ष्णशः यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। ती गोपीहरूको चरणारविन्द, गोपीहरूलाई नमस्कार गर्छु होइन अरे, गोपीहरूको चरणलाई पनि नमस्कार गर्छु होइन अरे, ती गोपीहरूको चरणारविन्दको धुलीलाई म नमस्कार गर्छु, यही नै मेरो लागि देवता हो अबदेखि। अब उद्धव श्री कृष्णको दास होइनन्, अब उद्धव गोपीहरूको चरणारविन्दको धुलीको दास भए भनेर गोपीहरूलाई प्रणाम गरेर यस्तो भक्त, यस्ता प्रेमी भएका कृष्णलाई मैले प्रेम गर्छु भनेर मैले भन्ठान्नु मलाई धिक्कार होस्, ए गोपी हो, म तिमीहरूको दास हौँ भनेर गोपीहरूलाई प्रणाम गरी उद्धवजी मथुरामा आउनुहुन्छ। मथुरामा जरासन्धले ल्याएका दुष्ट राजाहरूलाई भगवानले एकपटक होइन, दुई पटक होइन, 17 चोटि तिनीहरूलाई सखाप पारिदिनुहुन्छ। बलरामजीले के भन्नुभयो अरे, होइन यो जरासन्धलाई किन छोड्छौ, 17 चोटि आइसक्यो, यसलाई नछोडौँ, यसलाई ठोकिदिउँ भनेर भन्नुभएको बलरामजीले। भगवानले के भन्नुभयो, होइन होइन, यसलाई हामीले ठोक्ने होइन, कति यसले उपकार गरेको छ तिमीलाई थाहा छैन। के उपकार गर्यो? जहिले आउँछ युद्ध गर्न आउँछ, जहिले आउँछ शत्रु राजाहरूलाई लिएर आउँछ, दुष्टहरूलाई लिएर आउँछ, यसले के उपकार गर्यो भन्दा सुन, यो नहुने भइदिए हामीले सबैलाई खोजी खोजी युद्ध गर्नु पर्थ्यो, सखाप पार्नु पर्थ्यो, यसले सबैलाई बटुलेर लिएर आउँछ, कति सजिलो, एकै ठाउँमा सबैलाई नाश पार्न पाइयो, यी दुष्टहरूको संहार गर्न पाइयो, यसले त उपकार पो गरेको छ त, त्यसै यसलाई छोडिदेऊ भनेर भगवान्ले भन्नुभयो। 18औं चोटि के गरेछ, कालयवन भन्ने दुष्टलाई उठाएर लिएर आयो त्यसले। कालयवन अरे कहाँबाट, अफ्रिकाबाट आयो जस्तो छ, त्यो कालो छ अरे, ठुलो शरीर, 3 लाख सैनिकहरूलाई लिएर आएछ त्यही समयमा कालयवनले। त्यो पूर्वजन्ममा वर पनि प्राप्त गरेर रहेछ, उसँग युद्ध गरेर कसैले जित्दैन भनेर। भगवान्ले ब्रह्माजीको वरलाई पनि आदर दिनुभयो। कालयवनसँग युद्ध गर्न आएको कालयवन भगवान्लाई देखेर के भन्छ अरे, तिमी जस्तो बलशाली कोही छैन भन्नेको सुनेको छु, औ तिमी र म लडौँ भन्दाखेरि सैनिकहरूलाई किन लडाउनु, बिचरा यी जाबा सैनिकहरूलाई के आउँछ, औ तिमी र म सिङ्गल सिङ्गल लडौँ भन्नुभएछ भगवान्ले। आहा, परम प्रसन्नता आउने, त्यस्तो युद्ध मैले कहाँ पाउनु भनेर भन्यो कालयवनले। कृष्णको र कालयवनको युद्ध हुन प्रारम्भ हुन नै लागेको थियो, भगवान कृष्ण पछाडि सर्नुहुन्छ। कहाँ पछाडि सरेको, तिमी जस्तो वीर भएर भनेर उस झम्टिन खोज्छ, पछाडि सर्नुहुन्छ, दौडिन थाल्नुभयो भगवान। के युद्ध हो यस्तो, युद्ध गर्ने भने होइन, मलाई एकचोटि पक्रेर त हेर तिमीले, मलाई एकचोटि पक्रेर देखाऊ अनि म तिमीसँग युद्ध गर्छु भन्नुहुन्छ भगवान। भगवान अगाडि अगाडि, ऊ पछाडि पछाडि भाग्नुभयो भगवान। भगवानको नामै के अरे, रणछोड। कृष्ण चरित्र जस्तो अर्को चरित्र छैन नि। के भनेदेखि आफ्नो काम सिद्ध गर्नु नै सबैभन्दा ठुलो कुरो हो। जसरी हुन्छ धर्मको विजय हुनु पर्यो। युद्धमा भाग्नुहुन्छ कि भाग्नुहुन्छ कि त्यो मुख्य होइन। महाभारतको युद्धमा सूर्यलाई ढाकिदिनुहुन्छ कि ढाक्नुहुन्छ कि त्यो पनि मुख्य होइन। अस्त्र उठाउँदैन भनेर अस्त्र उठाउनुहुन्छ कि उठाउनुहुन्न कि त्यो पनि मुख्य होइन। के मुख्य हो? दुष्टहरूको नाश हुनु पर्यो, धर्मको विजय हुनु पर्यो, सहीको जित हुनु पर्यो, बाँकी जेसुकै गर। भगवान रामको चाहिँ त्यस्तो होइन नि, उपाय पनि धर्मपूर्वकै गर्नु पर्यो रामलाई चाहिँ। भगवान श्रीकृष्ण उपाय जेसुकै हो, सिद्धि के हुनु पर्यो, धर्मको विजय हुनु पर्यो।
भाग्नुभयो, युद्धलाई छोडेर क्षत्रिय भाग्नु हुँदैन नि, भगवान कृष्ण भाग्नुभयो। भागेर मुचुकुन्द गुफा भन्ने ठाउँ छ धौलपुरमा, अहिले पनि छ, मचकुण्ड भन्छन् अहिले त्यसलाई। राजस्थानको धौलपुर मथुराबाट होला 25, 30, 40 किलोमिटर। त्यो मुचुकुन्द गुफाभित्र प्रवेश गरी त्यहाँ सत्ययुगदेखि सुतिरहेका मुचुकुन्द नाम गरेका राजालाई आफ्नो पीताम्बर ओढाइदिएर आफू लुकेर बस्नुभयो। त्यो भित्र छिरेको के थियो? उज्यालो छ अरे गुफा, लाइट बाले जस्तो। यो गुफाभित्र उज्यालो कहाँबाट आयो भनेर सोच्नु पर्थ्यो नि त्यो कालयवनले। भगवानको श्री विग्रहको लाइट बत्ती बाले जत्तिकै त्यो मुचुकुन्द सबै देखिरहेको छ। लाइट हेरेन उसले, लाइटले के देखिरहेको छ त्यो देख्यो। के देख्यो? पीताम्बर ओढेर एकजना सुतिरहेको देख्यो उसले। झोक चल्यो त्यसलाई, मलाई यत्रो भगाएर मलाई दौडाएर आएर तँ चाहिँ सुत्ने यहाँ भनेर गएर एक लात ठोकिदिएछ त्यसले मुचुकुन्दलाई। मुचुकुन्द उठेर आफ्नो आँखा मिच्दै मिच्दै हेरेका भस्म भएर गयो। त्यो मुचुकुन्दलाई सत्ययुगमा देवताहरूले वरदान दिएका रहेछन्। के वरदान भन्दा म त सुत्छु, मलाई साह्रै थकाइ लाग्यो, कसैले मलाई नउठाउन्। त्यो बिचरालाई कसैले उठाएदेखि झोक चल, कसैलाई बिहान उठाउँदा झोक चल्छ नि, मलाई किन उठाइस् भनेर भन्छन्। उनलाई पनि झोक चल्दो रहेछ। मलाई जसले उठायो त्यसलाई मैले पहिलोचोटि जसलाई हेरेँ त्यसको भस्म होस्, त्यो भस्म भएर जाओस् भनेर वर मागेका रहेछन्। भगवान्लाई थाहा थियो, भस्म भएर गयो। मुचुकुन्दले फेरि आँखा खोलेर वरिपरि हेरेका भगवान्लाई देखे, चतुर्भुज नारायणलाई देखेर भगवान्को स्तुति गाए। भगवान्ले मुचुकुन्दलाई के भन्नुभयो? अब तिमी यहाँबाट गएर बद्रिकाश्रम जाऊ, त्यहाँ गएर बद्रिकाश्रममा गई मेरो आराधना गरेर अन्तिम समयमा मलाई प्राप्त गर्नेछौ भनेको। मुचुकुन्दलाई के लाग्यो? भगवान् यहाँ हुँदा हुँदै कता बद्रिकाश्रम जानु, भगवान्सँगै पछि लाग्छु भनेर भन्ठान्नु भएको। बाहिर आएर ती मुचुकुन्दले हेरेका साराका सारा मान्छेहरू सबै लिलीपुट छन् अरे, साना साना छन्, लोभी छन्, कङ्गाल छन्, खालि मेरो मेरो भन्छन्, झगडा गर्छन्, उदार स्वभाव छैन मान्छेहरूको। त्यो देखिसकेपछि के लाग्यो? ओहो, यी मान्छेहरूसँग हामीले व्यवहार गर्न सक्दैन, यी हाम्रा होइनन् भन्ने जस्तो लाग्यो। जानुभयो बद्रिकाश्रम। अहिले पनि मुचुकुन्दको तपस्या गर्ने गुफा बद्रिकाश्रममा छ। कृष्ण जन्माष्टमीको दिन एक दिन खुल्छ अरे है, त्यो वर्षभरिमा खुल्दैन, सैनिकहरूले पूजा गर्छन् अरे त्यहाँ, सैनिकहरू बाहेक अरू जान दिँदैन अरे इन्डियन गभर्मेन्टले। कृष्ण जन्माष्टमीको दिन एक दिन चाहिँ खुल्छ अरे त्यो मुचुकुन्द गुफा बद्रीनारायणमा। कालयवन भागिसकेपछि कालयवनले ल्याएको साराका सारा सम्पत्ति सबै इकट्ठा गरेर भगवान मथुरातिर आउन खोज्नु भएको। जरासन्धले फेरि लडाइँ गर्यो, फेरि चढाइ गर्ने बित्तिकै त्यो सारा सम्पत्तिलाई सुन चाँदी हिरा जवाहरात ती छोडेर भगवान प्रस्रवण नाम गरेको पर्वतमा चढ्नुभयो भगवान र बलराम। त्यो प्रस्रवण पर्वतलाई चारैतिरबाट आगो लगाइदियो जरासन्धले, कहाँ जाला नि दुईजना भनेर आगो धपक्क बल्न थाल्यो पहाडभरि। त्यो पहाडबाट भगवान निक्लेर मथुरा प्रवेश गरी सारा आफ्ना प्रजाहरूका साथमा विश्वामित्रलाई हराएर पश्चिम समुद्र, प्रत्यक समुद्र अरे। अब त्यो पनि विलक्षण छ, त्यसको अर्थ पनि। प्रत्यक समुद्र भनेको श्री वैकुण्ठै हो, द्वारका भनेको द्वारवती, द्वार वैकुण्ठ छिर्ने द्वार अरे त्यो द्वारका। आत्मतत्व, द्वारका भनेको के हो? साक्षात आत्मस्वरूप। प्रत्यक तत्व, प्रत्यक भन्छन् आत्मालाई वेदान्तमा। प्रत्यक भनेको पश्चिम पनि हो, प्रत्यक शब्दको अर्थ पश्चिम पनि हो, प्रत्यक शब्दको अर्थ भित्री पनि हो। भित्री तत्व भनेको आत्मा। पश्चिम समुद्रमा गएर श्री भगवानले विश्वकर्मालाई हराई द्वारकाको निर्माण गरी त्यहाँ योगमायाद्वारा आफ्ना सारा प्रजालाई लिएर गएर भगवानले बसाल्नुभयो। मथुरालाई छोडी भगवान पनि बलरामजीका साथमा त्यहाँ विराजमान हुनुहुन्छ। भगवान अब द्वारकाधीश हुनुभयो। उग्रसेन महाराजलाई नै राजसिंहासनमा राख्नुभएको छ। साराका सारा निर्वाह आफूले गरे पनि अन्तिम स्याङ्सन उग्रसेन महाराजलाई गराउनुहुन्छ रे। उग्रसेन महाराजको अगाडि उभिँदाखेरि हात जोडेर आफ्नो शिरमा राख्नुहुन्छ रे भगवानले। महाराज उग्रसेनको जय होस्, के आज्ञा छ प्रभु भनेर सोध्नुहुन्छ। त्यो देख्दाखेरि उद्धवजीको आँखाबाट आँसु आउँछ रे। प्रभु सर्वेश्वर, यसरी बुढा कंसले जेलमा हालेको राजाको अगाडि हजुर यसरी जय होस् भनेर उभिनुपर्छ र स्वामी भनेर महिमा थाहा भएको मन कटक्क कटक्क गर्छ। राजसभामा जान मन लाग्दैन, तर भगवान अति विलक्षण रूपले राज्य निर्वाह गरिरहनु भएको छ। भगवान 13 वर्षको हुनुभयो। वसुदेव र देवकीलाई पीर पर्न थाल्यो। अब बिहे गराइदिनुपर्छ, अब त यसलाई मण्डपमा राखिदिने हो भने पनि, बेहुलो बनाएर सिँगारेर राख्ने हो भने पनि के भन्छन् अब दुनियाँले, सबै ठिकै हो तर बेहुला चाहिँ नि एकदमै राखिएको रहेछ भनेर भन्छन् रे। त्यसो भन्थे अरे उहिले उहिले 13-14 वर्ष बेहुलो छ भनेदेखि अरू त सबै राम्रै हो, बेहुलो चाहिँ अलि राखिएको भने अलि ठुलो भइसकेको रहेछ, कलिलो छैन। त्यसो भन्लान् 13 वर्षको छोरो भइसक्यो, यसको बिहे गर्नुपर्ने, बिहे त गर्नुपर्ने। कृष्णलाई बोलाउनु भयो बाह्र आमाले, ए बाबु अब तेरो बिहे गर्नु पर्यो बाबु भनेर भन्दा अरू सबै त ठिकै हो आमा, बिहे गर्नको लागि हजुरहरूलाई थाहा छ कि छैन, कमसेकम एउटी केटी चाहिन्छ भनेर भन्नुभएको छ भगवान्ले। केटीको व्यवस्था त हामी गरिहाल्छौँ नि, तैँले केही उपद्रव गर्दिन भनेर भन्न भन्नुभएको छ। म किन उपद्रव गर्थेन, म जस्तो ज्ञानी को छ र, मैले काहीँ कसैलाई केही उपद्रव गरेको छु र आमा भनेर भन्नुभयो भगवान्ले। हुन्छ भनेर अब चिनो हेर्न थाल्नुभयो, कुनै चिनै मिल्दैन, कुनै चिनो मिल्दैन, चिनो यस्तो छ, चिनो यस्तो छ भगवान्को। फेरि यसलाई रिङ्ग्याउने केटी आइन भने एउटी दुईटी होइन, यसले धेरैवटी ल्याएर संसारमा नामै बिगार्छ यदुकुलको भने जस्तो चिनो छ। गर्ग ऋषिले हेरेर के भन्नुभयो, तिमीहरूले चिन्तै गर्नु पर्दैन हो, यसले एउटी मात्रै होइन धेरैवटी ल्याउँछ भनेर भन्नुभयो। यसलाई वशमा राख्न सक्ने ल्याउनु पर्यो। ए कसलाई ल्याउने त कुनै चिनै मिल्दैन, मुख पनि मिल्दैन। आहा यो देशकी राजकुमारी चाहिँ राम्री रहेछन् भनेर फोटो हेऱ्यो, कृष्णको फोटोसँगै राख्दाखेरि आहा मिलेन मिलेन, जोडी मिलेन भने जस्तो कृष्णसँगै राख्दाखेरि कोही उचित छैनन्, कोही राम्रा छैनन्, कृष्णलाई नै बिहे गर्ने भनेर श्री महालक्ष्मी कृष्णको अवतार भएकै समयमा कुण्डिनपुरमा श्री महालक्ष्मी अवतार लिएर विराजमान हुनुहुन्छ। नाम के अरे? रुक्मिणी। उहाँको नाम विदर्भ देशका राजा, राजा सीत भीष्मको नाम विदर्भाधिपतिर्महान, तस्य पञ्चा भवन् पुत्राः कन्यका च वरानना। रुक्मी, रुक्मरथ, रुक्मबाहु, रुक्मकेश, रुक्ममाली, पाँचजना दाजु, अन्तिममा रुक्मिणी। के हो त यो कथाको अर्थ? यो कथाको अर्थ सुनिरहनु पर्दैन, कथै सुने पनि हुन्छ, त्यही पनि भन्ने चलन भएको भएर भन्दैछु। यी पाँचैजना दाजु भनेका को हुन् भन्दाखेरि पाँचवटा विषय हुन्, संसारका विषय हुन्। रुक्मिणी को भन्दा रुक्मिणी जीव हो, जीव तत्त्व रुक्मिणी। यी पाँचैजना दाजुले रुक्मिणीलाई शिशुपालसँग बिहे गराइदिने भनेर भन्ठानिरहेका छन्। यी पाँचै विषयहरूले पनि यो भित्र भएको जीवलाई के भन्छ, संसारमै लाग, संसारमै तिमी आऊ भनेर पाँचैवटा विषयलाई तानिरहन्छन् जीवलाई। तर एकजना गुरु आउँछन् त्यहाँ, एकजना ब्राह्मण आएर भगवान्लाई लिएर आउँछन्। ती ब्राह्मणले दूत बनेर गएर भगवान्लाई लिएर आउँछन्। त्यस्तै त्यो जीवले पनि पाँचवटाको वशमा नपरिकन तिमीहरूले भने मान्दैन भनेर गुरुको आश्रय लिने हो भने त्यो जीवले अवश्य नै भगवान्लाई प्राप्त गर्छ भनेर कथा देखाउनको लागि यो कथाको स्ट्रक्चर त्यसरी बनेको छ कि कथाको बनावट त्यस्तो छ। रुक्मिणीजी भगवानको सानै उमेरदेखि भक्ति गरिरहनु भएको छ, प्रेम, भगवानको प्रेममा डुब्नु भएको छ। सानै उमेरदेखि ठुला ठुला ऋषि मुनिहरू रुक्मिणीजीको दरबारमा आउँछन्, भगवानको कथा सुनाउँछन्। अरे कस्तो कथा, कुन कथा सुनाउँछन् भन्दा नृसिंह महाअवतारको कथा, ध्रुव चरित्र, प्रहलाद चरित्र सुनाउँदैनन्। रुक्मिणीजी के भन्नुहुन्छ, आज के गरे कृष्णले मथुरामा त्यो कथा सुनाउनुहोस् भन्नुहुन्छ। अरे लाइभ कथा सुनिरहनु भएको छ रुक्मिणी। हजुरको ज्ञान दृष्टिले हेर्नुहोस् मथुरामा के भएको छ, वृन्दावनमा के भएको छ, द्वारकामा के भइरहेको छ। द्वारकामा भगवान कृष्णको लागि वधु केटी हेरिरहनु भएको छ भन्दा रुक्मिणीजी प्रसन्न हुनुभयो। आहा, अर्चने कीर्तने चैव वन्दने नर्तने तथा पूजने सेवने चैव रुक्मिणी रुक्मिणी समारे, रुक्मिणी समान अरू कोही कृष्ण भक्तै छैनन् भने जस्तो भन्नुभयो। ती साथीहरूले, योगीहरूले भगवानको कैङ्कर्यमा त्यसरी तत्पर हुनुहुन्छ। रुक्मिणीजीको भक्ति, अब यहाँ दुईटा कुरा छ, गोपीहरूको भक्ति र रुक्मिणीजीहरूको भक्ति भन्दाखेरि रुक्मिणीजीको भक्ति सानो हो, गोपीहरूको भक्ति ठुलो हो भनेर भन्नुहुन्छ। हामीले चाहिँ त्यसरी भन्ने चलन छैन सम्प्रदायमा। भगवान्सँग जो टाँसियो त्यो दिव्य भयो। गोपीहरूले देखाउनु भएको भक्ति परमभक्ति, त्यो भक्तिको नाम के हो? परमभक्ति। रुक्मिणीजीले देखाउनु भएको भक्तिको नाम के हो? परभक्ति। अरे त्यो चाहिँ अब परभक्ति के हो, परमभक्ति के हो भनेर चाहिँ पछि सुनौँला। ती दुइटै भक्तिमा चाहिँ त्यसको एउटा आदर्श, परमभक्तिको आदर्श गोपीहरू भए चाहिँ परभक्तिको आदर्श रुक्मिणीजी हुनुहुन्छ। रुक्मिणीजी कम हुनुहुन्न, कोही भन्दा कम हुनुहुन्न रुक्मिणीजी। रुक्मिणीजीको समान को त भन्दा रुक्मिणीको समान रुक्मिणी नै, रुक्मिणीको तुल्य रुक्मिणी नै हो। यता पाँचैजना दाजुहरू रुक्मिणीको बिहे अन्तै गर्ने भनेर बसिरहेका छन्। रुक्मिणीजीको पिताको नाम भीष्मक, विदर्भ नाम गरेको देश, त्यो देशको राजधानी कुण्डिनपुर। देशको राजधानीको नाम के अरे?
कुण्डिनपुर अरे। रुक्मिणीको विवाहको कुरामा भीष्मक राजालाई चाहिँ के मन छ? रुक्मिणीको मन कृष्णमा छ भन्ने थाहा पाए राजाले आफ्नी रानीको मुखबाट। सबै छोराहरूलाई बोलाएर राजाले के भने, ए बाबा हो, रुक्मिणीको विवाह कृष्णसँग गर्ने भन्दाखेरि आगो बले जस्तो बल्यो रुक्मी नाम गरेको जेठो दाजु। के भन्न खोज्या हजुरले पिताजी, हजुरको होस छैन कि क्या हो? हामी कत्रा कुलका राजकुमारहरू, रुक्मिणी कस्ती कुलकी राजकुमारी, कसलाई दिने भनेर भन्नुभएको त्यो युद्ध गर्न नसकेर भाग्नेलाई हाम्रो छोरी हाम्रो बहिनी दिने, आफू एक्लै भागेन, पुराका पुरा मथुरालाई भगाएर लिएर गयो। कहाँ छ त भन्दा समुद्रको बिचमा टापुमा बसिरहेछ अरे। त्यस्तालाई रुक्मिणी दिने? न पढेको छ, कहीँ पढेको पनि छैन। सान्दीपनीको आश्रममा गएर पढेको त भन्दा 2 महिना पढेर आएर के सर्टिफिकेट लिएर आयो कुनै। हाम्रो रुक्मिणीको ट्यालेन्ट कस्तो छ, हाम्रो रुक्मिणी कस्तै छिन्, भर्खर पकालेको सुन जस्तै छिन्, त्यो कालो कौवा जस्तै छ, त्यस्तो छ त्यो। त्योसँग रुक्मिणीलाई सुहाउँछ र बिहे गर्न सुहाउँछ र सुहाउँदैन। हामी रुक्मिणी हिँडिन् भनेदेखि कलहंस गामिनी, कलहाँस हिँडे जस्तै हिँड्छिन् रुक्मिणी, जगतलाई मोहन गर्ने गरी। त्यो कसरी हिँड्छ अरे? लङ्गडवा लङ्गडाएर हिँड्छ अरे, यो टेढो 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 टेढो। त्योसँग रुक्मिणीलाई दिने। रुक्मिणीको आँखा कस्तो छ? कमल नयन छिन् रुक्मिणी, दुइटै आँखा हेरेर। ऊ कसरी हेर्छ? टेढो हेर्छ नि, आँखा पनि ठिक छैन। उसका आफन्तहरू चाहिँ के भन्छन् अरे? कटाक्ष, कृष्णको कटाक्ष भन्छन् अरे, यता हेरे अर्कोतिर हेरे हुन्छ अरे। त्यस्तो त त्यसको हेराइ छ, सिधा उभिन पनि सक्दैन। उसका वरिपरिकाले के भन्छन्? त्रिभङ्ग ललिताकृति भन्छन् अरे। 3 ठाउँमा टेढो छ अरे, एक ठाउँमा पनि होइन, 3 ठाउँमा टेढो छ। खालि मुरली बजाउने, गाइने हुने, गाई चराउने, त्यस्तालाई रुक्मिणी दिनु हुँदैन। के गर्ने त भन्दाखेरि शिशुपाल चेदी देशका राजकुमार योग्य छन् शिशुपाल रुक्मिणीका, उसैलाई दिने। जेसुकै गर तेरी बहिनी तँ जान भनेर भने यी भीष्मक राजाले। रुक्मिणीजी कहिले बिहे हुने त? भोलि बिहे हुने भनेर पो भन्थ्यो उसले त। तुरुन्तै त्यहाँ बसेकी हम्किँदै गरेकी एउटी दासी सभा सिद्धिने बित्तिकै त्यो हम्को ती फालेर दौडेर आएर रुक्मिणीको भवनमा आएर, देवी राजकुमारी हजुरको जय होस्, प्रसन्न भएर भगवानको चरणमा तुलसी राख्दै हुनुहुन्छ रुक्मिणीजी, हजुरको बिहे हुने निश्चित भयो। आहा प्रभु कृपा भयो भन्नुहुन्छ रुक्मिणीजी, भगवानसँग बिहे हुने निश्चित भयो भन्ठानेर। हजुरको दाजुले भगवानसँग होइन भन्ने बित्तिकै बस, अरूसँग भनेर नाम नलि, अरूसँग मेरो नाम जोडियो मात्रै भने पनि मेरो प्राण रहँदैन सखी, अरूसँग मेरो नाम नलि। मानिडर केन्न पेच पडिल वाडखिल्ले, मान्छेलाई भनेर कन्यादान दिने, रुक्मिणीलाई दिने भनेर मेरो पिताको मुखबाट आएको रहेछ भनेदेखि मेरो प्राण रहँदैन, पिताको सङ्कल्प मात्रै पनि त्यस्तो रहेको छ भनेर नाम नलि कोसँग मेरो बिहे हुन्छ भनेर, कृष्णसँगै मेरो बिहे हुने हो भन्नुभयो। रुक्मिणीजी रुन थाल्नुभयो त्यहाँ। त्यही समयमा बाहिर नारायण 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 भन्दै एकजना महात्मा आइपुग्नु भएछ। ती महात्मालाई जहिले पनि दौडेर गएर हातमा कलश, दियो, धूप, माला, भेटी लिएर आरती गरेर भित्र बोलाएर सम्मान गर्ने रुक्मिणी आज रोएर आफू नआउँदाखेरि बाहिर रुँदै आउँदाखेरि त्यो महात्माको मन खिन्न भयो। किन नानी, किन रोएकी तिमी? लक्ष्मी तिमी रोएको सुहाउँछ र? तिमी रोयो भने यो देशको सर्वनाश हुँदैन र नानी, तिमी रुनु हुँदैन, तिम्रो आँसु भुइँमा खस्नु हुँदैन। सखीलाई यसो हेर्नुभयो रुक्मिणीजीले, ती सखीले सारा वृत्तान्त सुनाइन्। भोलि रुक्मिणीको विवाह, रुक्मिणीको मन कृष्णमा छ, तर यिनका दाजुले रुक्मिणीलाई अन्तै बिहे गर्न खोजेका छन् भन्ने बित्तिकै क्रोध आयो त्यो ऋषिलाई पनि, त्यो ब्राह्मणलाई पनि। त्यो ब्राह्मणले के भने, यिनीहरूले भनेर हुन्छ र, यिनीहरूको सङ्कल्पले हुन्छ र, कृष्ण सङ्कल्प जे छ त्यही पो हुन्छ त। कृष्ण सङ्कल्प के हो के हो? तिम्रो सङ्कल्प जे हो नि रुक्मिणी, कृष्ण सङ्कल्प त्यही हो। अहिले म जान्छु कृष्णलाई बोलाएर लिएर आउँछु, भन कृष्णलाई के भनौँ भनेर भनेका ब्राह्मणले रुक्मिणीजीले पनि फटाफट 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 सातै सातवटा श्लोक एउटा सिल्कको कपडामा लेखेर दिनुभएछ। मोरको पङ्खीले सुनको लिक्विड छ अरे, त्यसमा चोपेर सुनौलो अक्षरमा लेखेर दिनुभयो। ती ब्राह्मणले त्यो लेटर लिएर आफ्नो शिरमा लगाए, आँखामा लगाए। कहाँ कुण्डिनपुर, कहाँ द्वारका होला, 1000 किलोमिटरभन्दा धेरै होला, महाराष्ट्रबाट गुजरात पारी।
योगीश्वर रहेछन् कि के रहेछन् ती ब्राह्मण। भगवान भएको ठाउँमा पुगे, भगवानले पनि स्वागतम स्वागतम भनेर उनलाई भित्र बोलाउनु भयो। ती भगवानले पनि, भगवान के भन्नुहुन्छ ती ब्राह्मणलाई देखेपछि के हो भनेर सोध्नु पर्ने नि, के भन्नुहुन्छ? हजुरलाई सबै आनन्द छ नि, हजुरलाई केही दक्षिणा चाहिएको छैन नि। घर आएको ब्राह्मणलाई त्यो सोध्छन् कसैले, हजुरलाई केही दक्षिणा चाहिएको छैन नि। असन्तुष्टो असकृल्लोकान आफ्नोत्यपि सुरेश्वरः अकिञ्चनोपि सन्तुष्टः शेते सर्वाङ्गविज्वरः। मनमा सन्तोष छैन, दक्षिणै चाहियो दक्षिणै चाहियो भन्ने लाग्यो भने त्यसलाई जहिले अशान्तिले कहिल्यै छोड्दैन। मनमा पुग्यो केही चाहिँदैन भन्ने ब्राह्मण, त्यो ब्राह्मण साराका सारा ज्वरो हटाएर त्यसलाई प्रेसर, डिप्रेसन, सुगर केही पनि हुँदैन अरे, आनन्दले सुत्छ अरे त्यो। त्यस्ता ब्राह्मणको त म सेवक हुँ। कस्ता ब्राह्मणको? दक्षिणा चाहिँदैन भन्ने ब्राह्मण, दक्षिणा चाहिँदैन, घरमा आएर सारा काम गरेर मलाई दक्षिणै दिनु पर्दैन भनेर जाने बाहुनको त म सेवकै हुँ भन्नुहुन्छ भगवान्। विप्रान स्वलाभ सन्तुष्टान साधून भूत सुहृत्तमान निरहङ्कारिण शान्तान नमस्ये शिरसा असकृत। धेरैचोटि म त्यस्ता ब्राह्मणलाई नमस्कार गर्छु। त्यो ब्राह्मणले बुझे के भन्ठाने, मलाई लमी आएँ भन्ठाने हो क्या हो, कमिसन माग्छु भनेर भन्ठाने हो कि क्या हो भनेर भने त्यो ब्राह्मणले पनि मलाई केही चाहिएको छैन, मलाई केही चाहिएको छैन। के आएको त भन्दा तिमीले लेटर पठाएकी थिए, म त लिएर आएको मात्रै हो, यो भाग्य भेट्यो भनेर लिएर आएको हुँ। के लेटर हो सुनाउनुहोस् भन्ने बित्तिकै त्यो लेटर खोलेर त्यो भगवान्ले पढ्नु भएन, हजुर नै सुनाउनुहोस् भनेर भन्नुभयो। भगवान्को स्वभाव ध्यान दिनुहोस्, ध्यान दिनुहोस् है। भगवान्ले के गर्नुहुन्छ, त्यो जीवले गरेको निवेदनलाई ठाडै सुन्नुहुन्न। जीवले आचार्यलाई निवेदन गरेपछि त्यो आचार्यले बताएको निवेदनलाई अनि कानमा हाल्नुहुन्छ अरे भगवान्ले, ठाडै सुन्नुहुन्न। किन? त्यसले आफ्नै मुखले बोल्यो भने त के बोल्छ के बोल्छ, आचार्यले बोल्दाखेरि सही बोल्नुहुन्छ। आचार्यले कहिले पनि गलत निवेदन गर्नुहुन्न। आचार्यको निवेदन उसको स्वरूप जसरी उज्जीवन हुन्छ स्वरूपको, त्यो अनुसार आचार्यले त्यसले संसार मागे पनि उपायान्तर निष्ठा र उपायान्तर निष्ठा र देवतान्तर निष्ठाको गन्ध नआउने गरी आचार्यले निवेदन गरिदिनुहुन्छ। भगवान्ले भन्नुभयो म पढ्दिनँ तिमी नै सुनाऊ भनेर भन्नुभयो। ती ब्राह्मणले पनि त्यो लेटर खोलेर आफू ब्राह्मण बुढो दाढी नबनेर रुक्मिणीजी प्रकट भएर बोल्दाखेरि जसरी बोल्नुहुन्छ त्यसै गरी त्यो श्लोक सुनाउन थाले त्यो ब्राह्मणले 7वटा श्लोकहरू। श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरैः हरतोऽङ्गतापं रूपं दृशां दृशिमतां अखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपत्रपं मे का त्वा मुकुन्द महती कुलशीलरूप विद्या वयोद्रविण धामभिरात्मतुल्यं धीरापतिं कुलवती नवृणीत कन्या काले नृसिंह नरलोकमनोभिरामं काले भनेर बोलाउनु भएको छ अरे। भगवान्लाई के भनेर बोलाउनु भएको छ अरे? काले, काले नृसिंह, कालमा समयमा भनेको थियो। हाम्रो नेपालीमा बोलाउनु भएछ काले भनेर भन्ठान्ने होइन नि। नृसिंह नरलोक मनोभिरामम, नृसिंह भनेर बोलाउनु भयो भगवान्लाई। किन नृसिंह भनेर बोलाउनु भयो? प्रहलादलाई चाहिँदाखेरि खम्बा फाडेर निक्लिने प्रभु म द्वारकामा छु भनेर नभन्नु है प्रभु, बहाना चल्दैन। यहाँ जहाँ हजुर प्रकट हुनुपर्यो, जुन खम्बा तोडेर प्रकट हुनुपर्ने हो त्यो खम्बा तोडेर हजुर प्रकट भइदिनुपर्छ मेरो लागि प्रभु। नृसिंह, नृसिंह जस्तै स्वरूप लिएर प्रकट हुने होइन नि, फेरि डरलाग्दो स्वरूप लिएर। नरलोक मनोभिरामम, सबै नरलोकको मनुष्यहरूले हेर्दाखेरि उनीहरूको आँखा र मनलाई तान्ने गरी स्वरूप त्यो लिएर आउनुपर्छ प्रभु हजुरले। अनि मलाई तिमीले कसरी चिन्यौ त? भुवन सुन्दर, सर्वलोक सुन्दर, हजुरको गुणहरूलाई मैले कानले सुने नि, हजुरको श्रीविग्रहका गुण, हजुरको दिव्यात्म स्वरूपका गुण सुन्दै गर्दाखेरि मेरो चित्तमा भएका सारा तापहरू सबै हरेर गए। चित्तमा भएका ताप मात्रै होइन, शरीरमा भएको ताप पनि हराएर गए मेरो। हरतोङ्ग तापम, हजुरको रूप यो आँखाको लागि मात्रै होइन, भित्र भएको आत्माको लागि पनि सर्वार्थ प्रदान गर्ने हो। अब ध्यान दिनुहोस्, आँखाले देख्ने कुनै पनि वस्तुले आत्माको उद्धार गर्दैन। आत्मालाई संसारमै धकेल्छ आँखाले देख्ने कुनै पनि वस्तुले। जेसुकै देख्नुहोस्, आँखाले देख्ने वस्तु भनेको जड वस्तु नै हो। तर भगवानको रूप चाहिँ कस्तो अरे, चाहे त्यो रूप विभवावतारको रूप होस्, चाहे अर्चावतारको रूप होस्, चाहे परस्वरूप होस्, चाहे व्यूह स्वरूप होस्, चाहे अन्तर्यामी रूप होस्, चाहे अर्चा रूप होस्, चाहे व्यूह रूप होस्, भगवानको रूप कस्तो अरे? अखिलार्थ लाभम, सर्वार्थ प्रदान गर्ने भगवानको स्वरूप। त्यो स्वरूपलाई मैले निर्लज्ज भएर आफ्नो हृदयमा धारण गरेको छु। त्वयि अच्युत अरे, अच्युत रे भगवानलाई बोलाउँदाखेरि किन अच्युत कृष्ण भनेर बोलाए हुन्थ्यो नि भगवानलाई, द्वारकाधीश भनेर बोलाए हुन्थ्यो नि, होइन अच्युत किन? तिमीलाई जसले एकचोटि तिम्रो शरणमा गयो त्यो कहिले पनि चिप्लेन, आफ्नो भक्तको रक्षा गर्नबाट तिमी कहिले पनि चिप्लेनौ भनी आफ्नो पूर्ण शरणागति भगवानको चरणारविन्दमा गरी भगवानलाई धम्काउँदै हुनुहुन्छ, यदि तिमी भोलि आएनौ भने म के गर्छु, भक्ति योगको अनुष्ठान गर्न थाल्छु है कृष्ण भनेर धम्की, उपायान्तर निष्ठालाई अपनाउन थाल्छु है कृष्ण तिमी भोलि आएनौ भने। उपायान्तर निष्ठा भगवानलाई पनि मन पर्दैन रहेछ। तिमी आएनौ भने तिम्रो कृपाले रुक्मिणीको उद्धार भएको होइन, रुक्मिणीको भक्तिले रुक्मिणीको उद्धार हो भन्ने एउटा कलङ्क तिमीलाई लाग्नेछ। आऊ कृष्ण भनेर जह्याम असुन व्रत कृशान शतजन्म भिस्यात, हजारौँ हजार जन्म लिए पनि म तिमीलाई छोड्दिनँ भनेर रुक्मिणीजीले भन्नुभएको। ती ब्राह्मणले पढ्दैछन्, भगवान तुरन्तै यी ब्राह्मण कहाँ छन्, अगाडि भएको ब्राह्मणलाई दक्षिणा दिन्न भनेर पहिल्यै भनिसक्नु भएको छ नि, भगवानले केही दिनु परेन। अब दारुक भनेर चिच्याउनु भयो। 5-6 तल्ला माथि छ भगवानको कोठा, त्यो झ्याल आफै धडाक्क खुले, नेशनिलै कदमम निकेलो रेम्बावायु, त्यो प्रेममय ढोकालाई खोलिदेऊ भनेर गोदाममाजीले भन्नुभएको, त्यो प्रेममय झ्याल फटाक खुल्यो अरे। भगवान्ले दारुक भनेर आफ्नो सारथीलाई बोलाउने बित्तिकै त्यहाँबाट सिधै हाम फाल्नुभयो। हाम फालेर लौ न कहाँ हाम फालेका आए कृष्ण भनेर भन्दाखेरि दारुकले हिन हिनाउँदै चारवटा घोडालाई लिएर भगवानको दिव्य रथ लिएर मन्दिर राख्नुभएको, ठ्याक्कै रथमा भगवान जम्प गर्नुभएछ। आकाशमा उडे कि दौडे भने जसरी त्यो घोडाहरू दौडिन थाले, बलरामजीले हेर्नुभएको अब के उपद्रव गर्न लाग्यो यसले भनेर भगवानको पछि चतुरङ्ग सैन्यका साथमा बलरामजी पछि लाग्न थाल्नुभयो। अब यसले व्यत्यास पार्ने भयो, अब यसले सक्ने भयो भनेर बलरामजी पछि लाग्न थाल्नुभयो। भगवान कुण्डिनपुर पुग्नुभयो। अर्को दिन यता श्री रुक्मिणी देवी बिहान भवानीको मन्दिरमा गएर, गिरिजा गौरीको मन्दिरमा गएर पूजा गर्ने चलन छ अरे त्यहाँ। नयाँ दुलैले अब रुक्मिणीजीलाई अलङ्कार गरे भनेपछि अलङ्कार गरिसकेपछि त कस्तो हुनु, सर्वाध्यायंस्तु चिन्तये देवीं सर्वाभरणभूषितां भनेर अष्टोत्तरमा हामीले गाए जस्तै शिरमा चन्द्रप्रभा, सूर्यप्रभा, शिरफुल, बिन्दी, कानमा गोण्डल, अझ कानभरि लाउने गोण्डल, नेकलेस, हार, रानी हार, नौलखा हार, नाइटसम्मको हार, बाजुबन्द, ब्रासलेट, चुरा, औँठीहरू, बिछिया, पाउजू, भए जति जति आभरण हो सबै महालक्ष्मीलाई लगाइदिएर, रुक्मिणीजीलाई लगाइदिएर हेर्दाखेरि धप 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 सुन बले जस्तै हुनुहुन्छ रुक्मिणीजी। हिरण्यवर्णाम हरिणीम सुवर्ण रजतस्रजाम चन्द्राम हिरण्मयीम लक्ष्मीम भनेर अग्निदेवतालाई, ए अग्निदेवता महालक्ष्मी देऊ न कृपा गर न भनेर प्रार्थना गर्दाखेरि प्रकट अग्निको कुण्डबाटै प्रकट भए जस्तै रुक्मिणीजी हुनुहुन्छ। आफ्नै सखीको हात समातेर गिरिजाको मन्दिरमा प्रवेश गर्नुभयो। त्यहाँ सौभाग्यशाली, त्यहाँ भएका ब्राह्मणका सौभाग्यशाली पत्नीहरू हुनुहुन्छ अरे, सुहागन पत्नीहरू, ब्राह्मणीहरू। ती ब्राह्मणीहरूको चरण छुँदै आशीर्वाद लिँदै हुनुहुन्छ। के भन्नुहुन्छ? कृष्ण नै मेरा पति बनुन्। ती गोपीहरूले कात्यायनीको चरण छोएर नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः भने जस्तै यहाँ वसुदेवसुतं देवी पतिं मे कुरुते नमः भन्दै छुँदै हुनुहुन्छ। ती बाहुनीहरू सबै हात्तिए, लौ न नि के भन्छ नानी, तेरो बिहे त अर्कैसँग हुन लाग्छ हौ, कार्ड हेर्छन् अरे खोली खोली, यो कार्डमा त नाम अर्कैको लेखेको छ, तिमी त वसुदेवको छोरो भनेर भन्छौ भनेर ती ब्राह्मणीहरूलाई आशीर्वाद दिनै डर लाग्यो। एकछिन गएर रुक्मिणीजी गौरीको चरणमा शिर राखेर वसुदेव सुतम त्यहाँ भन्नुभयो, अब त्यही मन्त्र भन्नुभयो, कात्यायनी महामाये, जे गोपीहरूले प्रार्थना गरे हो त्यही प्रार्थना गर्नुभयो। कात्यायनीले आफूले लगाइरहेको माला ठपक्कै खसेर रुक्मिणीजीको गलामा आयो। ती ब्राह्मणीहरू प्रसन्न भए, देवीको कृपा यिनलाई वसुदेवको छोरोसँगै दिने रहेछ भन्ने जस्तो लाग्यो। सारा ब्राह्मणीहरूले सौभाग्यशालिनी भए, कृष्ण पत्नी भए, विष्णु पत्नी भए भनेर सारा देवीहरूले आशीर्वाद दिए ती ब्राह्मणीहरूले। रुक्मिणीजी झन् प्रसन्न भएर ती ब्राह्मणीहरूका आशीर्वादका साथमा देदीप्यमान भएर आफ्नी सखीको हात एउटा हातले समातेर, एउटा हातमा कमल बोकेर, औँठी, हिराको औँठी छ अरे, ठुलो हिराको औँठी, त्यो औँठीमा साराका सारा वरिपरि जसरी यसरी घुमाउँदाखेरि वरिपरि भएको सारा प्रतिबिम्बित हुन्छ अरे। रुक्मिणीजी अगाडि को को छन् भनेर नहेरेर औँठीमा हेर्नुहुन्छ अरे, औँठी घुमाउनुहुन्छ अरे यताउति हेर्नको लागि, सबै औँठीमा देखिन्छ रुक्मिणीजीको। ताम देव मायामिव वीरमोहिनीं सुमध्यमां कुण्डलमण्डिताननां श्यामां नितम्बार्पितरत्नमेखलां व्यञ्जत्स्तनीं कुन्तलशङ्किते क्षणां तां देवमायाम् इव। साक्षात् भगवानकै दिव्य सङ्कल्पले ब्रह्माको सृष्टिमा यो स्वरूप बन्दैन, ब्रह्माजीले बनाएको तत्त्व होइन यो नारी स्वरूप। देवमायाम देवता परमपुरुषकै सङ्कल्पले प्रकट भएकी देवी हुन् भने जस्तै हुनुहुन्छ। वीर मोहिनी, समस्त वीरहरूलाई मोहित गर्नुभएको छ देवीले। यता शिशुपाललाई थाहा छ कृष्ण को हो भनेर, कृष्णका लीला के हुन् भनेर शिशुपालले बुझेको छ। ए रुक्मी, ए रुक्माङ्गद, ए रुक्मबाहु, ए रुक्मकेश भनेर बोलाउँछ अरे शिशुपाल। लौ न के भयो, सन्चो भएन के हो, आज बिहे हुनुपर्छ ए बाबु, आज एक दिन त धान दे बाबु, भोलि अस्पताल लिएर जाउँला भनेर भन्छ नि चारैजना भाइ। होइन होइन, मलाई पिर परिसक्यो। किन पिर पर्यो? कृष्णलाई हामीले बोलाएकै छैनौँ, त्यसलाई निम्तै पठाएका छैनौँ। निम्ता किन नपठाएको, निम्ता नपठाए झन् आउँछ त्यो। जहाँ निम्ता पठाएको छैन कृष्ण आउनु हुँदैन भनेर हाँडी लुकाई लुकाई राख्थे, ती चाहिँ बोकेर हाँडीबाट मखन चोरेर खान्थ्यो त्यसले। रुक्मिणीलाई लुकाओ, त्यसले चोरेर लिएर जाला रुक्मिणीलाई। त्यसको हिम्मत, यत्रा सेक्युरिटी छन् यहाँ, तिमीहरूले चिन्या छैनौ कृष्णलाई, तिमीहरूले चिन्या छैनौ भनेर भन्छ शिशुपाल। डरले बिचरा झन् दुब्लाइसक्यो। खाऊ न, खुब खाऊ भनेर उसको अगाडि ल्याएर पञ्चरसका 84 व्यञ्जन राखिदिए ज्वाइँ साहब भनेर। के चाहिँ खानु, के खानु, यसो डोनट एउटा बनाएर छ, डोनट के डोनट, डोनट त्यो उठाएछ, खाउँ कि नखाउँ भनेर यसो डोनटलाई हेरेको, डोनटको पालबाट पर भगवान् कृष्णले हेलो गर्नुहुन्छ अरे त्यहाँ शिशुपाललाई। त्यो देख्ने बित्तिकै त डोनट के भयो त्यसको लागि, त्यो डोनट त भर्खर कालो भएर गयो, त्यो डोनट हातको डोनट त राख्दै लौ न नि, कहाँबाट आयो यो, यसो हेरेको फेरि देख्दैन। ए रुक्मी, कृष्ण त आयो त, कहाँ आयो, आएको छैन, ऊ हेर पत्ता ला, पत्ता लगाउन खोज्दा पनि देख्दैन, कहाँ छ कहाँ छ कृष्ण आइसक्यो, मैले देखिसकेँ, आ छैन, आएर पनि केही फरक पर्दैन, पुरा सेक्युरिटी टाइट छ सबैजनालाई। हामीले रुक्मिणीको वरिपरि चरा पनि फडफडायो भनेदेखि सुट, सुट अन साइट भनेर हामीले आदेश दिएका छौँ, कोही अगाडि आउनु पाउँदैनन् रुक्मिणीको भनेर भन्छन् अरे यी चारैजना दाजुभाइ। भन्न त भन्यौँ, अब मेरो हालत के हुने हो, कता जाउँ, दिमाग फन फनी घुम्न थालिसक्यो, प्रेसर बढ्न थालिसक्यो, पेट गुटगुट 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 गर्न थालिसक्यो। यसले अब रुक्मिणीलाई बिहे गर्ने, रुक्मिणीलाई बिहे गर्नेको हालत यस्तो हुन्छ, थाहा पाइसक्यो मेरो आज दिन ठिक छैन, मेरो बिहे हुने दिन होइन आज, मेरो मङ्गल हुने विवाह हुने दिन होइन भनेर बुझिसक्यो बिचराले। के गर्नु, दुबाका माला पनि लगाइदिन्छन्, ढाका टोपी पनि लगाइदिन्छन्, हातमा औँठी पनि लगाइदिए, चेन पनि लगाइदिए, बिचरो क्वाँ परेर ब्युटी पार्लर नै लिएर गए, के गर्नु, पाउडर पनि लगाइदिए।
जसो तसो गरे पनि मुख उज्यालो हुन सकेका छैन। यता श्री रुक्मिणीजी मन्दिरबाट आफ्नी सखीको हातलाई समातेर एउटा हातमा कमलको फुललाई घुमाउँदै बिस्तारै हिँड्नुभयो रुक्मिणीजी। शोणायमान द्विजकुड्म मण्डलाम, मुसुक्क आफ्नो औँठीलाई हेरेर मुसुक्क मुस्काउनु भयो रुक्मिणीजीले। किन मुस्काउनु भएको भन्दा यत्रा ब्राह्मणीहरूले मलाई आशीर्वाद दिए भन्ने। अहिलेसम्म कसैले रुक्मिणी र रुक्मिणीका दुई चार सखीहरूले बाहेक कसैले कृष्ण र रुक्मिणीलाई जोड्न सकेका छैनन् ती दाजुहरूको भयले। आज ती सबै ती ब्राह्मणीहरूले मन्दिरमा माइक समातेर रुक्मिणी कृष्णपत्नी विष्णुपत्नीको जय होस् भनेर त्यो आवाज त बाहिरसम्म पुग्यो नि। निर्भय भएर यसरी आशीर्वाद दिएको देख्दाखेरि रुक्मिणीजी प्रसन्न भयो। मुसुक्क मुस्काउँदाखेरि ती दाँतहरू सेता दाँत ओठको कान्तिको कारणले अनारका दाना जस्तै देखिन्छन् अरे। शोणायमान द्विजकुड्म मण्डलाम पदाचलन्तीम। यसो परबाट हेर्दाखेरि रुक्मिणीजी हिँड्नु भयो जस्तो लाग्दैन, बग्नु भयो जस्तो लाग्छ अरे रुक्मिणीजी। उहाँको हिँडाइ त्यस्तो छ, हिँड्दाखेरि बग्नु भएको हो कि हिँड्नु भएको हो जस्तो देखिनुहुन्छ। तल चरण हेरेको हिँड्नु नै भइरहेको छ। पदाचलन्तीम कलहंस गामिनीम सिञ्जत कला नूपुरधाम शोभिना। चरणारविन्दमा लगाएको नूपुर सुनमा अनेक रत्न जडित नूपुर लगाउनु भएको छ। राजकुमारी भएको हुनाले बाँकी ब्राह्मणलाई, वैश्यलाई, शूद्रलाई कमरभन्दा मुनतिर सुन लगाउने अधिकार छैन। कमरभन्दा मुनतिर सुन लगाउनेलाई लक्ष्मीले छोडेर जान्छन् अरे, सत्यानाश हुन्छ, तिनीहरूको घरमा अलक्षिणी लाग्छ। केवल राजस्त्री राजकुमारीहरूले मात्रै चरणमा पनि सुन धारण गरे हुन्छ। रुक्मिणीजीले त्यसै चरणमा पनि सुनकै पाउजु धारण गर्नुभएको छ। त्यो सुनको पाउजूको कान्ति, चरणारविन्दको कान्ति धेरै हो कि सुनको कान्ति धेरै हो भने जस्तै स्पर्धा छ अरे त्यहाँ चरणारविन्दमै। छम छम आवाज पनि आइरहेछ अरे, सिन्जत सिन्जिन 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 आवाज आइरहेछ अरे त्यहाँ। सिन्जत कलानुपुरधाम शोभिना। रुक्मिणीजी अगाडि बढ्नुभएको, सुट अन साइट भनेर हातभरि गन लिएर बसेका थिए नि ती मिलिट्रीहरू, हातका गन ठक्क बुनतिर गयो। रुक्मिणीजीलाई हेरेर मुख बाउन थाले, हा को हो नि हाम्री राजकुमारी, यस्ती पो छिन्, यी पो हुन् हाम्री राजकुमारी भनेर सम्मोहित भए सबैजना, मोहन गरिदिए जत्तिकै भए। श्री रुक्मिणीजी छम छम गर्दै हिँडिरहनु भएको छ। शान्त पिन ड्रप साइलेन्ट भयो रुक्मिणीजीको आगमन हुने बित्तिकै। तेजस्वी व्यक्तिहरू आउँदा यस्तै हुन्छ, कोही हल्ला गर्दैनन्। रुक्मिणीजी छमछम गर्दै हुनुहुन्छ, त्यो छमछम छमछमसँगै बिचमा टक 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 पनि आवाज आउन थाल्यो। यता रुक्मिणीजीको छम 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 छ न न न न न न छन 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 टक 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 लिएर गयो, जानुभयो भगवान्ले। छैन अब कथा कहाँ ए गयो रुक्मिणीलाई हरेर लिएर गयो भनेर भने अब सबैलाई होस आउन थाल्यो। शिशुपाल यहाँ बसेर रुन थाल्यो, मैले त भनेको थिएँ यो दिन आउँछ, यो क्षण आउँछ भनेर भन्छ। रुक्मिणीले के भने, दोस्त त चिन्ता नगर, म अहिले रुक्मिणीलाई फर्काएर लिएर आउँछु, त यहीँ बस भनेर भन्छ। रुक्मिणी अहिले पनि रुक्मिणीको दाजु ऊ पछि लाग्न थाल्यो, उसलाई पछि लाग्या पछि लाग्या लागै भयो। यता ठुलो सैन्य पछि लागेको थियो, बलरामजी आइपुग्नुभयो। बलरामजीको सेनाले त्यो सैन्यलाई ती रोक्यो, रुक्मी मात्र पछि लागेका छन्। भगवान र रुक्मिणीलाई भेट्छु भनेर पछि लागेका, भगवानलाई भेट्छु भनेर पछि लागेपछि अवश्य भेटिन्छ, संसारलाई मात्र नभेट्ने हो। संसार भेट्टाउँ भनेर पछि लागेपछि संसारलाई कहिले भेट्न सकिँदैन। संसारलाई हामीले जतिसुकै पन्साए पनि संसार चिप्लिया छ चिप्लिया छ, संसार भेटिँदैन। भगवानलाई भेट्छु भनेर पछि लागेपछि भेटिनुहुन्छ अरे। रुक्मीले भेट्यो भगवानलाई, भगवानले आइज तँलाई आइज, रुक्मिणी र मलाई अलग गर्न खोज्या तैँले, ल आइज भनेर आफ्नो म्यानबाट तलवार निकाल्नु भएको। रुक्मिणीजीले च्याप्प चरणारविन्दमा समाई, हुन्न प्रभु हुन्न, मेरो अगाडि कसैको निग्रह हुनु हुँदैन। आमा तर भगवानको शरणागति गर्दा देवीलाई अगाडि राखेर शरणागति गर्नुपर्छ, देवी नभई शरणागति गर्नु हुँदैन। भगवानले दण्ड दिन खोज्नुभएको, रुक्मिणीजीले बचाउनु भयो। जस्तोसुकै पापी भए पनि मेरो अगाडि कसैलाई हजुरले दण्ड दिनु हुँदैन भन्नुभयो। भगवानले त्यसलाई 5 मुन्डलो मुडाएर पठाइदिनु भयो। त्यो पनि के भन्छ अरे, भोजपुर नाम गरेको ठाउँमा गएर एउटा भोजोत्कट नाम गरेको पुरी बसाएर कृष्ण कहाँबाट रुक्मिणीलाई फर्काएर नल्याउन्जेलसम्म म कुण्डिनपुरी नै प्रवेश गर्दिनँ भनेर प्रतिज्ञा गरेर बसेको छ अरे। ऊ पनि विचित्रै, अब पनि फर्काउँछु भन्ने उसलाई रहेछ। भगवान्ले के गर्नुभयो त्यसलाई, उसकी त्यहाँ बिहे गरेर विवाह भएर उसकी छोरी भई रुक्मवती नाम अरे ती छोरीको चाहिँ रुक्मिणीजीको भदै, ती भदैको पनि भगवानको छोरीले अपहरण गरिदियो। लौ पछिको कथा त्यो चाहिँ। यता रुक्मिणीको र भगवानको धुमधामले विवाह भयो। यसै गरी भगवानले रुक्मिणीजीका साथमा चाहिँ कालिन्दी, जाम्बवती, मित्रविन्दा, सत्यभामा, लक्ष्मणा इत्यादि 8 जना महिषीहरूका साथमा विवाह गरी भौमासुरलाई नाश गरेर 16,108 नायिकाहरूसँग महालक्ष्मी नै हुन्, सबैजना लक्ष्मी नै हुन्, सबैजना अलग अलग रानी भनेर हामीले बुझ्नु हुँदैन। ती सबै को हुन्? महालक्ष्मी नै। भगवानको सेवा गर्न एउटा शरीरले पुगेन, यता एउटा पङ्खा हम्किँदैदेखि भान्सामा गएर सेवा गर्ने कोही भएन, दासीहरूले लगाउनु पर्यो, हामीले पो सेवा गर्नु पर्ने त भगवानको। भान्सामा सेवा गर्न एउटा रूप, भगवानको कपडा धोइदिने एउटा रूप, भगवान हिँड्दाखेरि बाटोमा चन्दनको पानी छर्किदिनलाई अर्को रूप भनेर भगवानको सेवा गर्नकै लागि 16,108वटा स्वरूप महालक्ष्मीलाई धारण गर्नुभएको। यो भगवानले 16,100 अलग अलग रानीहरूसँग बिहे गरे भनेर हामीले भन्ठान्नु, भगवानलाई पनि नचिन्नु, महालक्ष्मीलाई पनि नचिन्नु। महालक्ष्मीले त्यत्रो स्वरूप बनाएर सेवा गर्नुभयो भगवानको। भगवानले अनेक लीला अनेक असुरहरूको वध गरी दुष्टहरूलाई दण्ड दिएर महाभारतको युद्धमा भूभारको पनि अपहरण गरी सुदामा नाम गरेको एकजना भक्तलाई पनि भगवानले उद्धार गर्नुभयो। त्यो कथा सुनाउनुहोस् न विस्तारले भनेर भन्नुभएको, त्यो कथालाई सुनाउन थाल्नुभयो श्री शुकदेवजीले। भगवान श्रीकृष्णका सखा भए। भगवान श्रीकृष्णका पत्नी कतिजना भए? 1008। मातापिता 2 जोडा, वसुदेव देवकी, नन्दबाबा यशोदा। भगवानका भाइ गद, सारण, बलराम कति हो कति हो? हामीलाई थाहा भएको बलराम मात्रै हो, अरू पनि छन् भगवानभन्दा साना भाइहरू छन्। भगवानको नामै गदाग्रज हो, गदाग्रज, गद नाम गरेका भगवानका भाइहरू। भगवानका पुत्र कति भए? कति भए कति भए? एउटी एउटी रानीबाट 10-10 जना पुत्रहरू। भगवानका नाति कति भए? कति भए कति भए? भगवानका परमभक्त गोपीहरू कति भए? कति? 5 लाख। कति भए कति भए भक्तहरू पनि। भगवानका मन्त्री कति भए? उद्धव सात्यकी आदि मन्त्रीहरू कति भए कति भए? तर भगवानका मित्र कति भए? एउटै रे, एउटै मित्र, एउटै। कृष्णस्य आसीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः विरक्तः इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। भगवानको एकजना सखा भए। भगवानको सखा जो पनि हुन सक्छ। सखा हुनको लागि लक्षण देखाउँदै हुनुहुन्छ के अरे भगवानको सखा हुनको लागि? ब्राह्मण, ब्राह्मण भएर जन्मिनु पर्ने भन्न खोजे होइन, के हो? ब्रह्म, शब्द ब्रह्ममा र परब्रह्ममा निष्ठा राख्ने। ब्राह्मण भनेर शब्द ब्रह्म, ब्रह्म अनति इति ब्राह्मणः। ब्रह्म भनेको वेद, अनति भनेको शब्द, शब्द गर्छ, वेदकै उच्चारण गरिरहने भएको हुनाले बाहुनको नाम के हो? ब्राह्मण हो। वेद नपढ्ने हो भने ब्राह्मणः। शब्द ब्रह्ममा निष्ठा छ, परब्रह्ममा त्यो वेदले बताउने परमात्मामा चाहिँ निष्ठा छ कि छैन? ब्रह्मवित्तमः, ब्रह्मवेत्ताहरूमा श्रेष्ठ छन् भनेपछि शब्द ब्रह्म र परब्रह्ममा परमनिष्ठा छ भनेर भगवानको सखा हुने, भगवान जस्तै हुने। अब फेरि ध्यान दिनु है, भगवानको सखा को हुन्छ भनेर। समानम वृक्षम, भगवानको सखा साराका सारा जीव हुन्। द्वौ सुपर्णौ सयुजै द्वासुपर्णा सयुजा सखाया समानम वृक्षम परिषस्व जाते भनेर उपनिषदले हरेक जीवलाई भगवानको सखा भनेर बताएको छ। तर सखापनको अनुभव हुनु पर्यो नि, भगवानलाई अनुभव भएर भएन, जीवलाई पनि अनुभव हुनु पर्यो नि। त्यो अनुभव हुनको लागि चाहिँ यो योग्यता चाहिन्छ अरे। सारा शास्त्रको ज्ञान हुनु पर्यो, शास्त्र प्रतिपाद्य परमात्माको ज्ञान हुनु पर्यो, अनि बाहिरी अरू लक्षण के हुनु पर्यो? विरक्तः इन्द्रियार्थेषु, इन्द्रियार्थहरूमा विरक्त हुनु पर्यो। त्यो भगवानको सखा भन्दा वेदले के भनौ, तयोरेकः पिप्पलम स्वादु अत्ति, त्यसले एउटा पिपलको रुखमा बसेका छन्, त्यो पिपलको फललाई खान्छ अरे एउटाले, कुटुर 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 खान्छ अरे, सखालाई बिर्सेर त्यो फल खानमा लागिरहेछ अरे एउटा जीव आफूसँग भएको परमात्मालाई बिर्सेर संसारलाई भोग्न लागिरहेछ भन्न खोजेको थियो। कर्मफलको अनुभव गरिरहेको छ भने त्यो कर्मफलको अनुभव गर्न छोड्यो भने दुईटा चरा छन्, दुईटा सखा त हुने। अब त्यो कर्मफल विरक्त हुनु पर्यो। विरक्तः इन्द्रियार्थेषु। त्यो विरक्त कसरी हुने त? भन्दा मन बाहिरी इन्द्रिय विरक्त हुनको लागि भित्र मन शान्त हुनु पर्यो। प्रशान्तात्मा जितेन्द्रियः, यति भएपछि भगवानको सखा हुन पाइयो अरे। त्यो पुरा कृष्णावतारमा भगवानको सखा एउटै। गृहस्थ थिए कि ब्रह्मचारी थिए कि के थिए त ती? सन्यासी थिए कि गृहस्थी थिए हौ? गृहाश्रमी। गृहाश्रमी भएदेखि कसरी विरक्त थिए? कमाउनु परेन, बटुल्नु परेन, घरमा जोडजाम गर्नु परे परेन? पर्यो नि, गृहस्थीले त सबै गर्नु पर्यो। यदृच्छयोपपन्नेन वर्तमानो गृहाश्रमी, घरमा जे आयो बाइचान्स जे आइपुग्छ त्यसैले नै आफ्नो गृहस्थीलाई चलाइरहनु भएको छ। अनि घरमा आफूले त चलायो चलायो, घरकी आमाले त भन्छन् त जाऊ कमाऊ भनेर भन्छन् त, तिमीलाई बिहे गरेर मैले के चाहिँ देख्न पाइनँ, के के न विद्वान के के न पढेको कृष्णको साथी भनेर बिहे गरेर दिएको थिएँ, पठाएको थिएँ, यहाँ खानै नपाइने माड मुखमा नलाग्ने, घरमा मलाई पठाए नि बाबुआमाले भनेर भन्दैनन् भने भन्दैनन् अरे। ती माता पनि त्यस्तै छिन्। तस्य भार्या कुचैलस्य क्षुत्क्षामा च तथा विधा, जस्ता कुचेल जस्ता सुदामा छन् ती माताजी पनि त्यस्तै छन्। कुनै समयमा रुँदै रुँदै भगवानसँग गएर प्रार्थना गरेछन् ती माताले, प्रभु हजुरको स्वामी हजुरको सखा साक्षात् श्रीपति होइन र, साक्षात् श्रियपति, उहाँलाई जानुहोस् न एकचोटि गएर नमस्कार गरेर आउनुहोस्। किन, के चाहियो र तिमीलाई? मलाई केही चाहियो होइन, तर वरिपरिकाले खुब सुनाउँछन्, तिम्रो त खुब कृष्णसँग पढ्या भनेर भन्थ्यौ त, द्वारकाधीशको सखा भनेर भन्थ्यौ त, खोइ तिम्रो छोरा खान नपाएर रोँदै आएको थिए, मैले मुखमा हालिदिएँ दुई गाँस चामल, मैले पकाएर खान्थेँ तिम्रो छोरोलाई भनेर सुनाउँछन् अरे कि त्यो सुनाएको सुन्न सक्नु भएन, एकचोटि गएर भेटेर मात्र आउनुहोस्। हजुरले भेटे पुग्यो हजुरले मुख खोलेर माग्नै पर्दैन। दास्यते द्रविणम भूरी, जे दिनुपर्ने हो उहाँले धेरै भगवान्ले प्रदान गर्नुहुनेछ। उहाँको नामै पुरुष हो अरे, धेरै दिनुहुन्छ भगवान्ले, जानुहोस्। हुन्छ जान्नु भन्नुभयो। केही दिनपछि के भन्नुहुन्छ, घरमा केही छ कोसेली लिएर जाउँ न, अस्त्युपायनम किञ्चित, घरमा उपहार राखेकी छौ। दौडेर गएर भित्र हेर्नुभएको साराका सारा घ्याम्पा खाली छन्, केही छैन, एक दानो चामल पनि छैन, दाल पनि छैन, केही पनि छैन। अमला राखेकी थिएँ नि एक महिना अगाडि राखेको अमला, यसो हेरेको सबै कालो चाउरी परेर उठाउने नहुने भइसकेका छन्, केही त छैन त्यो घरमा, के चाहिँ दिने, छैन भनेर भन्नु भएन। घरको कसैले पनि आमाले, गृहिणीले, कुनै पनि गृहिणीले कोही पनि घरमा आयो भनेदेखि छैन भनेर भन्नु हुँदैन अरे। सब्सटिट्युट भए पनि दिनुपर्छ, पानी भए पनि दिनुपर्छ। घरमा दुधको चिया बनाइदेऊ न भनेर कसैले भनेदेखि छैन भनेर दुध छैन भन्नु हुँदैन, पानी मात्र ल्याएर भए पनि अब चिया पनि बन्ला नि त, केही अर्को शब्द भन्नुपर्छ अरे, छैन भन्नु हुँदैन अरे। छैन भनेर भनिनन् ती नारीले, धर्म जानेको भएर दौडेर करेसाबारीबाट हामफाल्दै छिमेकीको घरमा गएर लौ न नारायणी दिदी, नारायणी आमा, भगवान्लाई भेट्न जाने, द्वारकाधीशलाई भेट्न जाने रे, केही होला नि हजुर कहाँ लौ न भनेर कहिल्यै कसैसँग मेरो घरमा छैन भनेर मुख खोलेर नमागेकी ती आमाले आज झोली पसार्दाखेरि आँखाभरि आँसु राखेर मनै कुटुक्क गरेछ ती आमाको पनि। सबै दरिद्र त हो नि, सबैतिर बाहुनको घर त्यही त हो, घरमा के छ र, यसो एक मुठी चिउरा दिइछिन् तिनले, यति हो नानी मेरो घरमा भनेर। अर्को घरमा गएर त्यसै गरी माग्दाखेरि चार मुठी चिउरा लिएर आइन् तिनले। याचित्वा चतुरो मुष्टिन विप्रान पृथुकतुण्डलान, केमा राख्ने त अब त्यसलाई, केमा दिने त? चाँदीको भाँडामा, चाँदीको करुवामा पठाउन पाए नि हुन्थ्यो भनेर जस्तो मनमा लाग्छ, तर हुनु पर्यो नि चाँदी घरमा, केही छैन। गएर टालाटुली बटुली खोजेको सबै काला तडङ्गा लाउन हुने केही पनि छैन। के गर्नुभएछ, सिँदुर हाल्दाखेरिको सेतो कपडा त्यो चाहिँ जोगाएर राख्नु भएको रहेछ। मेरो सौभाग्य भनेको सर्वस्व भनेकै भगवान् त हो नि भन्ठान्नुभयो। त्यही कपडालाई टुक्र्याउनु भयो, त्यसैमै राखिदिनु भयो, चिउरा बाँधेर दिनुभयो ती आमाले। ती ब्राह्मण त्यो चिउरालाई लिएर हिँडेका, भगवान्को नाम सङ्कीर्तन गर्दै हिँडे। बिच बाटामा कति भोक लाग्यो होला, कति प्यास लाग्यो होला, छ त नि मसँग चिउरा खाउँ न भनेर कहिल्यै भन्ठान्नु भएन। तर मनमा भय के छ, भगवान् भनेर जाँदैछु, भगवान्को दर्शन मैले प्राप्त गर्न पाउँछु कि पाउँदिनँ होला। राजाको दर्शन, सामान्य राजाको त दर्शन हुँदैन, द्वारकाधीशको दर्शन होला नहोला के होला भनेर मनमा अनेक तर्क वितर्क गर्दै, तर मनमा के लाग्यो, जहिले पनि बिहान उठ्ने बित्तिकै यी दरिद्रीहरूलाई उहाँले दान गर्ने उहाँको जहिलेको पनि अभ्यास छ, उहाँको बानी छ।
बिहान उठेर आफ्नो सेवा सकिसकेपछि बाहिर आएर दरिद्रहरूलाई, द्वारकामा त कोही दरिद्र छैनन्, विदेशबाट जान्छन् रे त्यहाँ भत्ता लिनको लागि। किन गएको अमेरिका भन्दाखेरि भत्ता खानलाई गएको। त्यसै द्वारका किन गएको भन्दा भत्ता खानलाई भनेर जान्छन् अरे। भत्ता कसले दिने त? ब्याङ्कमा आउँदैन अरे भत्ता, भगवान् कृष्णले स्वयं आफ्नो हातले दिनुहुन्छ। त्यो म पनि कङ्गालहरूको, त्यो दरिद्रीहरूको लाइनमा म पनि उभिन्छु। उसले कम्बल चामल केही दिँदाखेरि यसो झोली थाप्छु, चिनेछन् भने चिनेछन्, चिनेनछन् भने उनको दर्शन प्राप्त हुन्छ, भइ त गयो नि भनेर भन्ठान्नुहुन्छ। द्वारका आइपुग्नुभयो। द्वारका आएर कहाँ चाहिँ हो कृष्णको घर, कहाँ चाहिँ भनेर ट्राफिक पुलिसहरूलाई सोध्दै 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 आउनुपर्छ। यहीँ हो कृष्ण बस्ने घर ठाउँ, यही हो भनेर देखाइदिए। भित्र पठाइदिएको। कहाँ हो कृष्ण बस्ने घर भने सबै कृष्णकै घर भन्छन्, यो घर कृष्णको, त्यो घर कृष्णको, 16,108वटा घर कृष्णको छ अरे त्यहाँ। कुन चाहिँ घरभित्र छिर्ने त अब, कहाँभित्र जाने? आफू गएर पुगिँदैन, भगवान्ले तान्नुपर्छ। आफू गएर पुगिन्छ र पुगिँदैन। जेसुकै होस् भनेर एउटा घरभित्र छिर्नु गेट खोलेर छिर्दिनु भएछ, कस्तो लाग्यो? विवेशैकतमं श्रीमत् ब्रह्मानन्दं गतो यथा। ब्रह्मानन्दलाई प्राप्त गरे झैँ, परमानन्द वैकुण्ठमा प्रवेश गरे झैँ त्यो घरभित्र पस्ने बित्तिकै परमानन्दलाई प्राप्त गर्नुभयो उहाँले। घरभित्र त गएँ, यत्र यत्र सिपाहीहरू बसिरहेका छन्, को आएको तिमी भनेर भन्छन्, किन आएको भनेर सोध्छन्। के भन्नु? नायगनाई निन्न नन्दगोपनुडय कोइल काप्पाने கொடித்தோன்னும் தோரண வாசல் காப்பானே மணிக்கதவம் தாழ் திறவாய் ஆயர் சிறுமியரோமுக்கு அரை பறை மாயன் மணிவண்ணன் நென்னலேவாய் நேர்ந்தான் தூயோமாய் வந்து நாம் தூமலர் தூவித் தொழுது வாயினால் பாடி மனத்தினால் சிந்திக்க போய பிழையும் புகுத்த அந்தை புகை தீனில் தூசாகும் செப்பேலோரெம்பாவாய் भनेर भन्नुभएको गोदाम माझीले यस्तै यस्तै त भन्नुभयो होला नि उहाँले पनि। द्वारपालकहरूलाई खोलिदियाउन, ढोका खोलिदियाउन भन्दा के भन्छन् ती द्वारपालकहरू? तिमी को आइपुग्यौ, को आइपुग्यौ, तिमी को हौ? भगवान्लाई अनिष्ट गर्न जन्मेदेखि भगवान्लाई कहिले पुतना आउने, कहिले तृणावर्त आउने, कहिले शकटासुर आउने, कहिले धेनुकासुर, अलम्बासुर, पृष्ठकासुर, यो असुर, फला असुर, ढिका असुर, ढिकी असुर, खोला असुर, पानी असुर। भगवान्लाई कुन चाहिँ असुर आएन? आगो असुर, हावा असुर, हुरी असुर, हरेक प्रकारका असुर त आए भगवान बाटोमा। तिमी चाहिँ कुन चाहिँ असुर हो? भाग यहाँबाट, हामी जान दिँदैनौँ भन्छन् अरे ती द्वारपालकहरूले। के भने सुदामाले, होइन म असुर होइन नि, म त ब्राह्मण पो हुँ त। ब्राह्मण भनेर हुन्छ र? सीताजीको अपहरण गर्न ब्राह्मणै बनेर आएको थियो, एउटा त्रिदण्डी सन्यासी बनेर आएको थियो। भर हुँदैन, तिमी भाग यहाँबाट, हुँदैन। त्यसो भन्नु हुँदैन नि हजुरले। हजुरहरूले त्यसो भनेदेखि हाम्रो कहाँ गति हुन्छ र? हजुरहरूको मङ्गल होस्, हजुरहरूले कृपा गरेपछि हामी भगवान् कृष्णलाई भेट्न पाउने हो। कृपा गर्नुहोस्, म त्यस्तो अपहरण गरौँ भनेर आएको ब्राह्मण होइन। के चाहियो र तिमीलाई यहाँ आएको? अपहरण गर्छु भनेर आऊ, अपहरण गर्दिनँ भनेर आऊ, केही न केही चाहिएर आएको हौ नि तिमी। मनमा अरू फल लिएर चिताएर आएका छौ भने भन, हामी नै दिएर पठाइदिन्छौँ तिमीलाई। उपायान्तरमा निष्ठा छ भनेदेखि भगवान्सम्म जाने होइन अरे। भगवान्का भक्तहरूको, द्वारपालकहरूको भगवान्प्रतिको प्रेम, शिष्यहरूको आचार्यप्रतिको प्रेम, पत्नीको पतिप्रतिको प्रेम, छोराछोरीको बाबुआमाप्रतिको प्रेम भने कहाँ थाहा हुन्छ? आपत आइलाग्दा थाहा हुन्छ। कसरी थाहा हुन्छ? आपत आइलाग्दाखेरि त्यो आपत आफ्नै बुतोले सल्टेर जान्छ भनेदेखि ज्यान लगाएर त्यो आपतलाई सल्टाएर पठाइदिएर पिता मातालाई भन्दैन भनी बस्ने छोरो नै श्रेष्ठ हो, त्यो चेलो नै श्रेष्ठ हो, त्यो पत्नी नै श्रेष्ठ हो, त्यो भक्त नै श्रेष्ठ हो। आपत आइलाग्दाखेरि टेन्सन बाबुआमालाई दिने होइन, आपत आइलाग्यो भने टेन्सन गुरुलाई दिने होइन, आपत आइलाग्यो भने टेन्सन भगवान्लाई दिने होइन। सबै टेन्सन कसले लिने? आफैले लिएर सुल्टाउने हो त्यसलाई। गएर त्यहाँसम्म गएर कुरडाइरहने होइन। ती द्वारपालकहरूले के भने भगवान्को लागि आपत के हो त भन्दा भगवान्को लागि आपत भक्तहरूले केही मागे भने भगवान्को लागि आपत हो। दुर्योधन भगवान्को लागि आपत होइन, शिशुपाल भगवान्को लागि आपत होइन, कंस पनि भगवानको लागि आपत होइन, हिरण्यकशिपु रावण पनि भगवानको लागि आपत होइनन्। भगवानको लागि आपत के हो त भन्दा विभीषण आएर शरणागति गरेर प्रभु लङ्का मलाई दिनुहोस् न भनेदेखि त्यो चाहिँ भगवानको लागि आपत हो। म बाटोमा आएर मेरो भक्ति गरेर मलाई छोडेर फेरि नाली चाट्छु भनेर भन्छौ, तिमीले कति तिम्रो बुद्धि गएको भनेर भगवान्ले भन्ठान्नुहुन्छ अरे। भगवानको शरणागति गरेपछि फेरि संसार माग्दाखेरि भगवान्लाई धिक्कार होस्, धिक्कार होस्, धिक्कार होस् भनेर चित्त दुख्छ भगवानको। त्यस्ता भक्तहरू भगवानको नजिक गएदेखि अनि भगवान्लाई आपत हो। ती द्वारपालकहरूले के भने, तिमीलाई चाहिन्छ केही भनेदेखि भन, हामी नै दिन्छौँ, भित्र गएर भगवान्लाई डिस्टर्ब गर्ने होइन। छैन, त्यस्तो केही छैन मसँग, उपायान्तर निष्ठा छैन केही भयो ल। उपायान्तर निष्ठा छ कि छैन त? तिमीलाई के बल लिएर भगवान्लाई भेट्न आएका तिमी? कुन बलले भगवान्लाई भेट्न आएका? के लिएर आएका छौ भगवान्लाई भेट्नको लागि? ऊ हेर बाहिर उभिरहेका छन्, हेरे कति चन्दन लिएर आएको छ, ऊ त्यो केरल देशबाट आएको, ऊ त्यो इरानबाट आएको, हेर ऊ त्यसले कति कुमकुमको केसरको फुल लिएर आएको छ, ऊ त्यो नेपालबाट आएको, हेर ऊ त्यसले गलैँचा लिएर आएको छ। देखाउनुहुन्छ यी द्वारपालकहरूले। यी हेर कहाँ कहाँबाट आएका सबैले आफ्नो देशको, कसैले हिरा लिएर आएका छन्, कसैले सुन लिएर आएका छन्, त्यो लिएर भगवान्लाई भेटौँला भनेर आएका छन्। उता ऋषिमुनि हेर हेर त ऊ, ती ऋषिमुनिहरू कल्पकालदेखि तपस्या गरेर बसिरहेका छन् भगवान्को दर्शनको लागि। कल्पकाल बितिसक्यो, के लिएर आएका छन् त उनीहरूले भन्दा यति युगको तपस्या, यति युगको भक्ति, यति युगको ज्ञान, यति कर्म, यति होम, यति जप भनेर लिएर आएका छन् तिनीहरूले। सबै बाहिर छन्। हेर तिमीले चाहिँ के लिएर आएको छौ लु भन, अब के लिएर आएको? तिमीसँग के छ सम्पत्ति भगवान्लाई भेट्नको लागि? जप, तप, तपस्या, भक्ति, ज्ञान सबै बाहिरै छ, कर्म सबै बाहिरै छ, चन्दन, सुन, हिरा, मोती, गलैँचा, सुकुमेल सबै बाहिरै छ। तिमीसँग के छ र भगवान्लाई भेट्न जान्छौ भन्दा सुदामाले के भने, केही छैन भन्ने बित्तिकै हात जोडेर अब ती द्वारपालकहरूले भित्र आऊ भनेर भनेछन्। अब तिम्रो योग्यता भयो अकिञ्चन अनन्य गति भनिसकेपछि मात्रै अनि के भन्ने हो, त्वत्पादमूलम, अनि पुग्ने हो त्यहाँ। त्यति नभन्नुन्जेलसम्म त्वत्पादमूलम छैन। त्यो द्वारपालहरूले भित्र छिराइदिए। भगवान्ले भन्नुभएको छ अरे हेर बाबा हो, अनेक सम्पत्ति लिएर आउनेहरूलाई भित्र छिराउने होइन, अनेक साधनहरू लिएर आउनेहरूलाई भित्र छिराउने होइन। जो अकिञ्चन छन्, केही छैन, केही म उपाय रहित भएर आएँ भनेर जसले भन्दछन्, अपराध बोकेर आउँदछन्, अपराध सहस्र भाजनम भनेर जो आउँदछन् उनीहरूलाई चाहिँ भित्र छिराओ है भनेर भगवान्ले भन्नुभएको छ। आफ्ना द्वारपालहरूलाई सुरुमै त्यो द्वारपालहरूलाई भित्र छिराइदिए। भित्र छिर्ने बित्तिकै अर्को लोक जस्तो छ भित्र, अब कता जाउँ? भगवान्को घरभित्र छिर्ने बित्तिकै अब कता जाउँ, अब कता जाउँ भने जस्तो भयो। ती अर्कोजना आएर स्वामीजी हजुरको जय होस् भनेर भने, प्रभु हजुरको पनि जय होस् भन्नुभयो। आउनुहोस्, हजुरलाई के सेवा गरौँ? म कृष्णलाई भेट्न आएको भन्नुभएको छ। कृष्ण भन्ने बित्तिकै उसलाई सुलिर गरेको कानमा, यसो भन्नुहुन्न, कृष्ण भन्नुहुन्न, द्वारकाधीश सरकार भन्नुपर्छ भनेर सिकाएछ बिचरा। उहाँलाई के परिभाषा थाहा हुन, आफ्नो साथी त हो, द्वारकाधीश सरकारलाई भेट्न आएको भन्नुभयो। बिस्तारै उसलाई समातेर लिएर गए। ठुलो मणि रत्न जटित द्वार ढोका, त्यो ढोकाबाट उभिएर बाहिरबाट द्वारकाधीश सरकारको जय होस् भनेर भने ती द्वारपालकले। श्री भगवान भित्र धेरै दिनपछि आज आफ्ना अष्टमहिषीका साथमा विराजमान हुनुहुन्छ। एकपट्टि चारवटी महिषी, अर्कैतिर चारवटी महिषी। के गर्दै हुनुहुन्छ त भनेर भगवान रास क्रीडाका स्टेपहरू सिकाउँदै हुनुहुन्छ अरे। गोपीकै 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 कीर्तन गरिरहनुहुन्छ जतिखेर पनि, हामीलाई पनि ती गोपी जस्तै बनाइदिनुहोस् न भनेर भनेछन् न ती अष्टमहिषीहरूले। भगवान्ले पनि ला गोपीहरू भने यस्ता हुन्छन् भनेर राजवेशलाई हटाएर गोपी वेश धारण गराएर आठैवटी महिषीहरूलाई यो दही यो दुध ल हेर यसरी सेवा गर्ने, यसरी फुल गाँस्ने, ल यसरी हेर म तिमीलाई जुरुक्क उचाल्छु, यहाँ माथि हेर फुल फुलिरहेछ त्यसलाई यसरी टिप्ने, यसरी डान्स गर्ने भनेर भगवान रास गर्दै हुनुहुन्छ आफ्नी शिष्या बनाएर अष्टमहिषीहरूलाई। त्यही समयमा द्वारकाधीश सरकारको जय होस् भन्दा भन्दै सत्यभामाजीलाई झोक चलो, कता द्वारकाधीश भन्छौ, हामी भर्खर वृन्दावन पुगिरहेछौँ, यो द्वारकाधीश भन्ने को आइपुग्यो भने जस्तो लाग्यो अरे सत्यभामाजीलाई। को हो द्वारकाधीश सरकारलाई भेट्न कोही आएको छ? कोही द्वारकाधीश सरकार छैनन् यहाँ भनिदिनु भयो सत्यभामाजीले।
को हो त्यो, के भनेर भगवानलाई भेट्न आउँछन्? भगवानको नाम लिएर भेट्न आए। के नाम लिए? चुप लागिरहे। गोपी भावमा आरूढ भएका हुनाले त्यहाँ मित्रविन्दाजीले भन्नुभएछ कृष्ण भनेर भन्यो कि हजुर भन्ने बित्तिकै भगवान्ले उसो भए त ढोका खोल्न, कृष्ण भनेर मेरो नाम लिने भए त के भयो त नि, द्वारकाधीश भन्नेहरूलाई पो यहाँ रासमण्डलमा प्रवेश छैन त, कृष्ण भन्नेलाई त किन प्रवेश नहुनु, प्रवेश गराओ भन्ने बित्तिकै त्यो रत्नमय कवाट, रत्नमय द्वार झल्ल खुल्यो। भित्र छिर्नु भएको श्री भगवान दिव्य नृत्य गरिरहनु भएको छ। अष्टमहिषीहरू दिव्य नृत्य गर्नु, अष्टलक्ष्मी नै गोपी भनेर नृत्य गर्दा कस्तो हुन्छ। रासमण्डल कसैले प्रवेश नगर्ने रासमण्डलको दर्शन यी भक्तलाई द्वारकाको भगवानको कोठाभित्रै भयो। नाच्दा नाच्दै नाच्दा नाच्दै भगवानले सुदामालाई देख्नुभयो। त्यो नृत्यलाई छोडेर एक एक रानीसँग एक एक कृष्ण अलग अलग नाचिरहनु भएको छ नि। रासको त त्यही नै हो नियम, हरेक गोपीसँग हरेक कृष्ण, एक एक गोपीसँग एक एक कृष्ण, यहाँ पनि एक एक रानीसँग एक एक कृष्ण। ती सुदामालाई देख्ने बित्तिकै सारा कृष्ण हराए, आठैवटा कृष्ण सबै एउटै भएर सुदामालाई गएर झ्याप अँगालो हालेर तानेर ल्याएर सुदामासँग आफू भगवान नाच्न थाल्नुभयो। सुदामाले सहन सकेनन्, अब सहन सकेनन्। यो के लीला गरे प्रभु, यो के लीला गरेको भन्नुहुन्छ। भगवानको चरणमा निहुरिन खोज्नुहुन्छ। यो कहाँ आइपुग्या तिमी, तिमी रासमण्डलमा आइसकेका थियौ, चरणमा पर्ने ठाउँ होइन यो, टाउको टेक्ने ठाउँ पो हो त यो, त चरणमा पर्ने ठाउँमा आएको होइन नि बाबु भनेर उनलाई लिएर गएर आफू बस्ने खाटमा विराजमान गराएर रुक्मिणी भनेर भन्नुभयो। रुक्मिणी देवी दौडेर खड्कोलो लिएर आउनुभयो। सत्यभामा भन्नुभयो, सत्यभामाजी सुनको करुवामा जल लिएर आउनुभयो। जाम्बवती भन्नुभयो, जाम्बवतीले त्यो करुवाबाट जल झार्न थाल्नुभयो। भगवान आफै त्यो चरणलाई धुन थाल्नुभयो। भगवानले कालो चरण फुटेर कति रगत मात्र आउन बाँकी छ, यत्रो हिँडेर त्यो बालुवाले पोलेर कस्तो चाहिँ भएको छ होला त्यो दरिद्र भिक्षुकको त्यो चरण फुटेको छ, फुटेको छ गोडा, त्यसलाई धोएर त्योबाट खसेको पानी आफ्नो शिरमा हालेर सबै देवीहरूलाई दिए आओ भनेर सबै देवीहरूको शिरमा छम्किदिनुहुन्छ। भगवान्ले गरेको त्यो उपचार तिनलाई लगेर आहा आऊ भनेर आफै सहस्र शिरेखा पुर्खा भनेर सबैले अभिषेक गराउने भगवान्ले तिनलाई आफ्नो बाथ टबमा राखेर आफै स्नान गराई, आफै तिनको वस्त्र पनि धारण गराई, आफै तिलक पनि गराएर लिएर गएर आऊ खाउँ भनेर बस्नुहुन्छ। अष्टमहिषीले पस्किँदाखेरि कस्तो भयो होला, आठैजना रानीहरू यता भाग्नुहुन्छ उता भाग्नुहुन्छ अरे, के ल्याउने, जुस ल्याउने कि खानेकुरा ल्याउने कि के ल्याउने भनेर षड रस 84 व्यञ्जन पस्किदिँदाखेरि खाइसक्नु खाइ नसक्नु, खाने सामर्थ्य पनि भगवान्ले दिनुभएछ। यत्रो दिन नखाई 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 चाउरी परेको पेटमा दुई गाँस चामल खाए त्यो पेट भरिन्छ, तर आज 84 व्यञ्जन खाइसक्दाखेरि पनि पेट नपुगे जत्तिकै भयो। त ग्रहण या आत्मदा बलदा अरे, भगवान आफूलाई पनि दिनुहुन्छ भक्तलाई, र भगवानलाई अनुभव गर्ने शक्ति पनि भगवानले प्रदान गर्नुहुन्छ। त प्रसाद पनि भगवानले दिनुभयो, प्रसाद ग्रहण गर्ने शक्ति पनि भगवानले दिनुभयो। त्यति खाइसकेर सुदामाजी त आफू खाएको थाल उठाउन खोज्नुहुन्छ, कहाँ यो थाल उठाउने, हिँड तिमी भनेर उठ्नुभयो। कसले थाल उठाउला भनेर हेर्नुभएको, दासीहरू आउलान् कि भनेर भगवान थपक्कै बसेर लौ मलाई ल्याउ रुक्मिणी भनेर त्यो जुठो खान थाल्नु पऱ्यो भगवान। लौ न नि म यहाँ बेकार, अब न आउन नआउने ठाउँमा आइछु नि म गलत ठाउँमा आइछु नि म, यहाँबाट कहिले भागौँ भने जस्तो भयो। सुदामालाई लिएर गएर आफ्नो प्राइभेट बेडरुममा, जुन बेडरुममा रुक्मिणी र भगवान बाहेक अरू कसैको प्रवेश छैन, केवल वसुदेवजी र देवकी आमा मात्रै आउनुहुन्छ। कहिलेकाहीँ अक्कल झुक्कल आउनुभएछ भने बलरामजी मात्रै आउनुहुन्छ रे। त्यो बेडरुममा लगेर सुदामाजीलाई बेडमाथि राखेर बस्दिन भन्नुहुन्छ, जुरुक्क उठ्नुहुन्छ, फेरि धक्का हालेर ती बस भन्नुहुन्छ, ती सुत्न लगाएर आफूले चरण दबाइदिएर रुक्मिणीजी आउनुभएको, ए रुक्मिणी तिमी चटाइ लगाएर तल सुत भनिदिनु भयो भगवान्ले। रुक्मिणीजी पनि आहा मेरो सौभाग्य हो भनेर तल सुत्नुभयो। रुक्मिणीजी पनि रातभरि सुत्न दिए पो, अब रातभरि तन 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 कुरा गरेको गरे गरेको गरे। के भन्नुहुन्छ, सुदामा तिमीले मलाई बिर्स्या हो र, तिम्रो धन खुब धनी भयौँ भन्ठाउँछौ नि आफूलाई, हामी जस्ता दरिद्रलाई तिमी किन सम्झिन्थ्यौ र भनेर भगवान् भन्नुहुन्छ अरे। सुदामाले के गर्नु, के भन्नु, के रियाक्ट गर्नु, मनमा कि सुखी मान्नु कि आफूलाई दुखी मान्नु कि जिस्काएको हो कि साँच्चै भनेको हो कि के भन्नुहुन्छ? पैसा भएर धनी हुने होइन नि बाबा, मनमा आनन्द भए धनी हुने हो।
सारा शास्त्रको ज्ञान र परब्रह्ममा निष्ठा भएदेखि त्योभन्दा अर्को धनी कोही छैन सुदामा। तिमीलाई त्यो धन, तिमीलाई चाहिएको धनै त्यही हो। तिमीलाई यो अब सुन चाँदी हिरा चाहिएकै छैन। तिमीलाई जुन धन चाहिएको भक्ति र विद्या भन्ने धन, त्यो धन गुरुको कृपाले तिमीलाई प्राप्त भएको छ। मलाई जुन धन चाहिने हो अष्टलक्ष्मी यी वरिपरि घुमिरहेका छन्, गुरुको कृपाले मलाई यो प्राप्त भएको छ भनेर भगवान्ले भन्नुभयो। सुदामाले केही बोल्न सकेनन्। रातभरि कहिले उज्यालो होला र बिहान र यहाँबाट भागौँला भनेर भन्ठान्नु भएको छ। प्रभु नारायण, हे गुरुदेव, मैले यत्रो दिनसम्म पारायण गरेको वेद जप तप कृष्ण भक्तिको एउटै फल दिनुहोस् जीवनमा, अरू फल माग्दिनँ, अहिलेसम्म मागे पनि छैन। के फल? बिहान छिटै होस्, सूर्यनारायण छिटै उदाउन् र म यहाँबाट भाग्न पाऊँ भने जस्तो लाग्यो सुदामालाई। बिहान उठेर स्नान गरेर तिलक गरेर कृष्ण उठ्नुभन्दा पहिले उठ्छु भनेर लागेको, कृष्ण पहिले उठिसक्नु भएको छ, रुक्मिणी देवी उठिसक्नु भएको छ। बिहान भगवान्ले राख्ने बित्तिकै, बसाउने बित्तिकै, खै मलाई केही खान्दिनँ मलाई केही ल्याइदिएनौ त भनेर सोध्नुहुन्छ अरे भगवान्ले। केही ल्याइदिएन, के चाहिँ दिउँ भनेर, के दिउँ भन्नु अब त्यो परमात्मालाई, जसको वरिपरि अष्टलक्ष्मी सेवा गरिरहनु भएको छ। बिहान भगवान्ले गरेको सेवा, उनको कपडा धोइदिएको देखेपछि वरिपरि भएका दास दासीहरू के भन्छन्, के चाहिँ यो भिक्षुले, यो दरिद्रले के चाहिँ पुण्य गरे हो, श्रीनिवास भगवान्ले यसरी सेवा गर्नुहुन्छ, यसले के गर्यो भनेर भन्नुहुन्छ। वास्तवमा सुदामाले गरेको के हो? वास्तवमा सुदामाले गरेको चाहिँ के हो? भगवान्ले यसरी सुदामाको किन सेवा गर्नुभयो? सुदामाले गरेको केही होइन। सुदामाले गरेको एउटा काम हो, सर्वधर्मान परित्यज्य, सर्वत्याग गरेको सुदामाले। केही नगरेको हो सुदामाले। केही गरेको भए भगवान्ले यसरी सेवा गर्नुहुन्न थियो। केही गर्ने बच्चालाई, दौडिने बच्चालाई आमाले बोकेर हिँड्दिन। केही नगरिकन थपक्क म त बस्छु भन्ने बच्चालाई, उठ्न सक्दिनँ भन्ने बच्चालाई नै आमाले उठे बोक्ने हो। सुदामाजीले यसरी पूर्ण शरणागति गरेको हुनाले भगवान्ले यसरी प्रेम देखाउनु भयो। मलाई देऊ, केही देऊ भन्नुहुन्छ, छैन छैन भन्नुभयो उहाँले। कहाँ छैन भनेर सको पाउँछु भनेर यता काउकुती लाउनुहुन्छ, उता काउकुती लाउनुहुन्छ, हात घुमाई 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 ठ्याप्प फेला पारिहाल्नुभयो। पुरानो भगवान्ले लगाइदिएको धोतीको अगाडि सेतो, आफ्नो घरमा भएको सेतो सफा वस्त्रमा पठाउनु भएको, भगवान्को घरको वस्त्रको अगाडि कालो देखिएको छ अरे त्यो वस्त्र त। त्यो वस्त्रलाई खोलेर त्यहाँ भएको चिउरा हातमा लिएर मुखमा हाल्नुभएको। भगवान् आहा रुक्मिणी लाज मर्द भो, रुक्मिणी लाज मर्द भो रुक्मिणी भनेर भन्नुहुन्छ भगवान्ले। के लाज मर्द भो? तिमीलाई केही पकाउन आएन, हेर यी आमाले उताबाट पठाउनु भएको, भाउजूले पठाउनु भएको, यसको स्वादको अगाडि तिमीले हिजो पस्केको खाना खाएर सुदामाले के भन्ठाने होला? उहाँले पठाएको चिउरामै यति स्वाद छ, तिमीले पकाएको कुनैमा त्यति स्वाद छैन नि रुक्मिणी, गएर सिकेर आऊ भन्नुहुन्छ अरे भगवान्ले। अर्को मुठी समाउँदाखेरि रुक्मिणीजीले च्याप्पा हात समाउनु भयो। रुक्मिणीजीले भगवान्लाई खाना दिनु भएन। एक मुठी चिउरा खाएर सर्वस्व दान गर्छौ, अर्को मुठी चिउरामा आफूलाई दान गर्छौ, फेरि अर्को मुठी चिउरामा आफूलाई पनि दान गर्छौ, अर्को मुठी चिउरामा द्वारका वैकुण्ठ सबै उसैलाई दिन्छौ भन्ठानेर रुक्मिणीजीले हात समाउनु भएको होइन नि, हो त होइन। रुक्मिणीजी त दान दिनको लागि तयार हुनुहुन्छ, पहिल्यैबाट दासी बन्छु भनेर तयार हुनुहुन्छ रुक्मिणीजी। सहधर्मिणी हो नि रुक्मिणी, भगवानको जे धर्म त्यही धर्म हो रुक्मिणीजीको। त्यो भक्तको दिएको, भक्तले दिएको खाएर भगवान्ले आफूलाई दिनुहुन्छ भन्ने भय रुक्मिणीलाई होइन। के चाहिँ भय? ती बिचारी ती आमाजीले एउटा एउटा घरमा नारायणलाई, कृष्णलाई, कृष्णलाई भनेर मागेर ल्याएको त्यो प्रसाद आफू एक्लैले खाने होइन, त्यो प्रसादको हामीलाई पनि त भाग चाहियो नि, भए जति सबै आफैले खाएर भयो होला त्यो भनेर रुक्मिणीजीले हातै समाउनु भएको छ, त्यो प्रसाद हामीलाई ल्याउनुहोस्, यत्र दासीहरू छौँ त हामी भनेर भगवान्ले दिनुभयो। यता सुदामा उठेर गए, भगवान्ले सुदामालाई बस खर्च पनि दिनु भएन अरे। कति जान आउन कति लाग्यो बाबु तिमीलाई, बाटामा खाने खर्च लाऊ भनेर पनि दिनु भएन। बिचारी उनले बरु चिउरा दिएकी थिइन्, भगवान्ले केही दिनु भएन। के लाग्यो मनमा सुदामालाई? कत्रो कृपा, कत्रो कृपा, कति कृपा गर्नुभएको भगवान्ले, आहा केही दिनै भएन, त्यो पो कृपा हो त अरे। भक्तको हृदय त्यस्तो हुन्छ, भगवान्ले दिए पनि कृपा कृपा भन्ने हुन्थ्यो, भगवान्ले नदिँदा पनि के भयो, कृपा कृपा भन्ने भयो। किन दिनुभयो भने भगवान्ले, र भगवान्ले दिएको धनले आहा पैसा आयो नि मसँग भनेर पैसा समातेर भगवान्लाई बिर्सिन्छु म, पक्का बिर्सिन्छु, म दुष्ट छु, मेरो मनले यसले परमात्मालाई बिर्सिन्छ, पैसा पायो भन्ने लागेर भगवानलाई आफूलाई दिन, भगवानको मनमा त दिन खुब मन थियो, त्यस्तो सेवा गर्ने मन भगवानको मनमा दिन मन छैन र। त्यो गाईलाई त आफ्नो बच्चालाई दुध दिन खुब मन छ, दुध प्याएन भने आफ्नो थन बरु भारी भएर गाईलाई गाह्रो हुन्छ। गाह्रो हुँदा हुँदै पनि भगवानले दिनु भएन, आफूलाई गाह्रो हुँदा हुँदै पनि, किन म बिग्रिन्छु भनेर। कति कृपा गर्नुभयो नि प्रभुले म माथि, कति कृपा गर्नुभयो नि भनेर भन्नुहुन्छ। क्वाहं दरिद्रः पापीयान क्व कृष्ण श्रीनिकेतनः ब्रह्मबन्धुरिति स्माहं बाहुभ्यां परिरम्भितः। म दरिद्र पापी कहाँ, श्रीपति भगवान कहाँ, एउटै योग्यताले भगवानले मलाई अँगालो हाल्नुभयो अरे। त्यो योग्यता के हो, के योग्यताले हाल्नुभयो भन्दाखेरि गुरुको शिष्य हुँ, सान्दीपनि गुरुको शिष्य हुँ भन्ने योग्यता। पितामहं नाथमुनिं विलोके, यही त हो नि सम्बन्धकले भगवानले कृपा गर्नुभयो, मेरो योग्यताले कृपा गर्नु भएन भन्ठानेर जानुभएको। घर पुग्दाखेरि त घरै अर्को भएको छ। घर पुग्दाखेरि के लाग्यो, म द्वारकै फर्केर आयो कि भने जस्तो लाग्यो एकछिन त, यो द्वारका होइन, यो सुदामापुरी नै हो भनेर भने भित्रबाट निक्लिँदाखेरि अष्टमहिषी निक्ले जस्तै आफ्नी देवी बाहिर आएर आरती गरेर लिएर जानुभएको। कहाँबाट के जस्तो भयो भन्दा हजुर गएकै दिन द्वारकाबाट आएका थिए, उनीहरूले यो सबै बनाएर गए भनेर भन्नुभयो सुदामाजीको यो दिव्य चरित्र। त्यसपछि भगवानको मुख्य चरित्रहरूमध्ये मिथिलामा भगवान सवारी भई बृहलाश्व नाम गरेका राजालाई आत्मज्ञान प्रदान गरी त्यही मिथिलामा श्रुतदेव नाम गरेका ब्राह्मणलाई ब्राह्मणहरूको सेवा गर भनेर ब्राह्मणको वैष्णवको महिमा बताई वेदस्तुतिद्वारा भगवानको दिव्य स्तुतिको पनि गान गराएर दशमस्कन्धमा भगवानकी रानीहरू कसरी भगवानको विरहमा पीडित छन् भनेर द्वारकामा भएका रानीहरूको परमभक्तिको स्थितिलाई पनि बताएर, अब क्या यो परमभक्ति भनेको छोड्नु, जसरी गोपीहरूमा परमभक्ति छ त्यसरी परमभक्ति द्वारकामा विद्यमान स्त्रीहरूमा पनि छ भनेर बताई। एकादश स्कन्धमा भागवत धर्म भनेको के हो, वैष्णव धर्म भनेको के हो भनेर बताई। वैष्णव धर्मको आश्रय कसरी ग्रहण गर्न सकिन्छ भन्दाखेरि आफू वैष्णव भएर भनेको होइन, निष्पक्ष भएर यहाँ हेरेर भागवतलाई समातेर भन्दाखेरि वैष्णव धर्म भनेकै दक्षिणबाट आलवारहरूद्वारा प्रवर्तित सम्प्रदायमा दीक्षापूर्वक गुरुलाई समातेर त्यो धर्मलाई अँगाल्नु नै कलियुगको वैष्णव धर्म हो भनेर स्पष्ट नै क्वचित क्वचित महाराज द्रविडेषु च भूरिशः ताम्रपर्णी नदी यत्र ताम्रपर्णी, कावेरी, कृतमाला, पयस्विनी यी नदीहरूको नाम लिई यी नदीमा प्रकट भएका महाआचार्यहरूद्वारा उपदेश गरिएको जुन ज्ञानधारा हो त्यो ज्ञानधाराको अन्जुली लिन सकेछौ भनेदेखि तिमीहरू भगवानको भक्त भयो अनि तिमीहरूलाई उपायान्तर निष्ठा, उपायान्तर निष्ठा, देवतान्तर निष्ठा केहीले पनि छुँदैन। न अयम यो कसैको दास पनि हुँदैन रे। देवर्षि भूताप्त नृणाम पितॄणाम न किङ्करो नायमृणी च राजन सर्वात्मनायः शरणं शरण्यम गतो मुकुन्दम परिहृत्य कर्तम भनेर आफूमा कर्तापनलाई त्यागेर सर्वधर्मान परित्यज्य भनिकन भगवानको शरणमा जानेहरू नै वास्तवमा भगवत भक्त हुन् भनेर भागवत धर्मको रहस्यलाई एकादश स्कन्धमा बताएर त्यसपछि उद्धवलाई भगवानले अर्जुनलाई उपदेश गरे झैँ गीताको उद्धव गीता नामै त्यसमा 24वटा गुरुहरूको एउटा गुरु एउटा बाहेक दोस्रो गुरु बनाउनु हुँदैन भनेर भन्छ नि, यहाँ 24वटा गुरु बनाउनु भएको छ। अब खै पिट्नै आउँछन् मान्छे। 24वटा गुरु बनाउनु भयो भनिकन 24वटा गुरुको उपाख्यानलाई अति अद्भुत रूपले यदु महाराजलाई सुनाउनुहुन्छ 24वटा गुरु भए भनेर। त्यो 24 गुरुको उपाख्यानपछि उद्धवजीलाई दिएको गीतामा भगवानले गर्नुभएको उपदेश, ऐकात्मिकको उपदेश, विशिष्टाद्वैतको उपदेश, एउटा अद्वैत दर्शन सर्वत्र हुनुपर्छ भन्ने उपदेश केसको लागि साधना के हो त भन्दाखेरि आगम अनुसार भगवानको आराधना नै यज्ञ हो भनेर मन्दिरमा गरिने कैङ्कर्य नै कलियुगको सबैभन्दा ठुलो यज्ञ हो भनेर त्यो मन्दिरमा गर्ने भगवानको आराधनाको विधिलाई पनि उद्धवजीलाई बताएर अन्तिममा भगवान दारुकलाई बोलाइकन दारुकलाई परिक्रमा गर्न लगाएर दारुकले ल्याएको रथमा सारा आफ्ना आयुधहरू राख्न लगाएर दारुकलाई ओर्ली भन्नुहुन्छ।
त्यो रथ आफै आकाशमा उडेर जान्छ रे। भगवानको रथ दारुकलाई पनि पठाइदिनुहुन्छ र जरा नाम गरेको व्याधाको बाण आफ्नो गोडामा लाग्न लगाएर श्री भगवान चतुर्भुज नारायणको रूपमा बद्रिकाश्रममा विराजमान भए चाहिँ विराजमान भएर सबैले हेर्दा हेर्दै हेर्दा हेर्दै श्री भगवान ती अन्तर्धान भएर आफ्नो इहलीला संवरण गर्नुहुन्छ भन्ने कथा सुनाई। द्वादश स्कन्धमा कलियुगका राजा कस्ता हुन्छन्, कलियुगमा कस्ता कस्ता मनुष्यहरू, कलियुगमा धर्महरूको ह्रास कसरी हुन्छ भनेर देखाइकन अन्तिममा मार्कण्डेय उपाख्यान भनी मार्कण्डेयलाई भगवानले वटस्य पत्रस्य पुटेशयानं बालं मुकुन्दं मनसा स्मरामि भनेर वटपत्रशाही आफ्नो स्वरूपको दर्शन गराई नरनारायण भगवानको कथालाई पनि सुनाएर अन्तिममा पूर्ण भागवतको सार सङ्ग्रह सुनाई अन्तिममा के भन्नुहुन्छ, यो भागवत नाम गरेको पुराण के हो रे, सारा पुराणहरूको सारै यही हो, सारा वेद शास्त्रहरूको सारै यही हो। वैष्णवहरूमा श्रेष्ठ भगवान शङ्कर भए झैँ, नदीहरूमा श्रेष्ठ गङ्गा नदी भए झैँ, पुराणहरूमा श्रेष्ठ यही नै हो भनी अन्तिममा भगवानको नाम लिनु बाहेक र भगवानको शरणागति गर्नु बाहेक अर्को उपाय छैन भनी नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःखशमनः तन्नमामि हरिं परम भनी श्रीमद् भागवतलाई पूर्ति गर्नुभयो। हजुरहरू सबैजनाले श्रद्धाका साथमा अश्रद्धाका साथमा भागवत श्रवण गर्नुभयो। सबैजनालाई धेरै धेरै मनले धन्यवाद प्रदान गरी। भागवत श्रवण भनेको सिद्ध्या हुँदैन। भागवत सुनेपछि अब जीवनमा भागवत आरम्भ भयो भन्ने मनमा राख्नुपर्छ। भागवत सुनेर छोड्नको लागि भागवत सुनेको होइन, समातेर हृदयमा राख्नको लागि भागवत श्रवण गरेका हुन्। यो भागवत भगवानको कृपा हजुरहरू सबैजनामा नित्य निरन्तर होस्, भगवानको कृपा सिद्ध होस्, शरणागति सिद्ध होस् भन्दै दासले आफ्नो वाणीलाई यी टुङ्ग्याए। श्रीमन्नारायण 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 श्रीमन्नारायण। अब अर्को।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय